सिद्धिको विषयमा पनि कुरा गऱ्यौँ भने अरे सिद्धि फिद्धि क्या होता है, कुछ नहीं बेटा, ये इसके पछि लगना मत, ये कोही होता नहीं, कुछ होता नहीं भन्नुहुन्थ्यो उहाँले।
ए, सिद्धि सिद्धिका पछाडि नलाग, आफ्नो कर्म गर, ध्यान साधना गर, यसैले सबै कुरा तँलाई प्राप्ति हुन्छ, यही कुरा गर्नुहुन्थ्यो।
हो, सबैभन्दा पहिला चाहिँ सद्गुरु भेट्नु पर्यो पहिलो नम्बरमा।
पहिलो नम्बर।
दोस्रो चाहिँ सत्सङ्ग पनि हुनुपर्छ।
सद्गुरु र सत्सङ्ग,
सत्सङ्ग यो दुईटा चाहिँ अनिवार्य छ। यो दुईटा चाहिँ कस्तो हो भनेदेखि जस्तो हाम्रो समाजमा भन्ने एउटा प्रचलन छ, एउटा रथको दुई पाङ्ग्रा भने जस्तै सद्गुरु र सत्सङ्ग भने चाहिँ यो हाम्रो जीवनको एउटा दुईटा पाङ्ग्रा हुन् कि यो चाहिँ सद्गुरु मात्रै भएर पनि हुँदैन र सत्सङ्ग मात्रै भएर पनि सद्गुरु भएन भने त्यसको काम हुँदैन।
नेपालको इतिहासमा डाक्टर रामनाथ योगीले महेन्द्र राजमार्ग बनाएको, त्रिभुवन युनिभर्सिटीको लागि केही राजालाई प्रेरणा दिएको, यी सारा कुराहरू सुनेको छु।
यो चाहिँ जस्तो अब के अरे उहाँ नेपालमा आइसक्नु भएपछि त्यो समय 2010 सालमा आउनुभएछ उहाँ।
कति सालमा आउनुभयो? हजुर
उहाँ आइसकेपछि उहाँले नेपालको धेरै जिल्लाहरू घुम्नु भएको छ। त्यो घुम्दाखेरि कहीँ पनि त्यो माथिल्लो लेभलको पढ्ने स्कुल भनौँ अथवा कलेज भनौँ होइन, त्यो नभएपछि उहाँ त पिएचडी गरेर आउनुभएको मान्छे भनेपछि नेपाल यत्रो ठाउँमा, नेपाल जस्तो देशमा चाहिँ कलेजै रहन्छ भनेपछि एउटा कलेज चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ उहाँले चाहिँ उहाँको मनमा आएपछि अनि उहाँले चाहिँ 25 दिनको हो कि 30 दिनको उहाँ चाहिँ अनसन बस्नुभयो अरे।
हजुर। ए हजुर।
अनसन बसिसकेपछि अनि त्यहाँबाट अनि एडिसीहरूले चाहिँ खबर पुऱ्याएछ दरबारमा, एउटा अघोरी जोगी चाहिँ यसो यसो गरेर खुल्ला मञ्चमा चाहिँ यसरी अनसन बसिरहेछ भने चाहिँ के को लागि बसेछ त्यो जोगी भन्नुभएछ अरे महेन्द्र सरकारले। उहाँलाई अनसन तोडाउनुको लागि आउनुभयो अरे। अनि अरूले भन्दाखेरि मान्नु भएन, नमानिसकेपछि अनि स्वयं सरकारै जानुभयो अरे उहाँ शेरबहादुर देउवाज्यूलाई। उहाँको त खालि बेला बेलामा नाम पनि आइरहन्छ, उहाँ समेत पनि आउनुहुन्थ्यो चुनचुन बाबा कहाँ।
हो हो, शेरबहादुर देउबा उहाँ पनि आउनुभएको थियो।
हजुर हो, चुनचुन बाबा कहाँ चाहिँ भेट्नु भएको थियो, भेटेको छु मैले।
हजुरले देख्नु भएको? ए, भेट्नु भएको छ?
हजुर,
ए बाबा, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई पनि र तपाईँको सम्पूर्ण युनिटलाई र स्टुडियोसम्म बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
यो कालो लुगा लाउनु भएको छ, यति धेरै मालाहरू लाउनु भएको छ होइन? फेरि मसान घाट जुन सामान्य व्यक्तिहरू पनि त्यहाँ हिँड्न अथवा रात बिरात त्यहाँ हिँड्न एकदमै डराउँछन्, तपाईँ सधैँ त्यहीँ बस्नुहुन्छ, कस्तो अनुभव छ?
त्यहाँको अनुभव तितो पनि छ, राम्रो मिठो पनि छ होइन।
हजुर,
त्यहाँ धेरै वर्षसम्म बस्यो। धेरै वर्षसम्म बस्दाखेरि एउटा अनुभव चाहिँ मैले यो पाएको छु बिचमा, मान्छेहरूले भूत हुन्छ कि हुँदैन भन्ने एउटा कुरा छ। एक थरीले हुँदैन भन्ने गर्छ भने एक थरीले हुन्छ भन्ने पनि छ। त्यसको बिचमा चाहिँ मैले एकचोटि चाहिँ प्रत्यक्ष नभएर पनि मैले चाहिँ आवाज चाहिँ सुन्ने मौका चाहिँ पाएको छु। जस्तो त्यो म त्यहीँ आश्रमभित्रै बस्दाखेरि चाहिँ रातिको 1 बजेको उसमा चाहिँ त्यो सुनसान थियो घाट, त्यही समयमा चाहिँ 5-7 जना केटाहरू हल्ला गरेको त्यो चाहिँ आवाज आइरहेको थियो चोकमा, त्यहाँ जुन त्यो तलतिर झर्ने गेटनिर। त्यस पछाडि त्यो घिउको ढ्वाङहरू हान्यो, पल्टिँदैछ आइरहेछ। पछि केटाहरू माथिबाट हाम फाल्ने यताउति पनि भयो। तर मैले चाहिँ त्यहाँको त्यो अब चाहिने नचाहिने खाने मातेकोहरू केटाहरू होला भनेर तिनीहरूलाई चाहिँ हेर्नु पऱ्यो भनेर मैले चाहिँ यसो हेर्नु गएको थिएँ। हेर्नु खोज्दाखेरि चाहिँ मैले देखिनँ। पछि त्यो ठ्याक्कै आवाजहरू पनि सबै बन्द भयो। भनेपछि सम्झेँ कि ए भूत भनेको सायद यो नै होला भन्ने चाहिँ मैले महसुस गरेँ त्यो चाहिँ।
तपाईँ साधनामा बसेको बेला त्यहाँ साधनामै हुनुहुन्थ्यो?
हो हो,
अनि मसानमा त भगवान् शिवको वास हुन्छ भनेर भन्ने हामी सुन्छौँ, अघोरीहरू पनि शिवसँगै सम्बन्धित हुनुहुन्छ कि के छ?
होइन, हामी स्पेसल विशेष गरेर त हामी अघोरीहरू त शिवको नै मान्छौँ। हामी एउटा मुख चाहिँ जुन दक्षिण मुख छ त्यो चाहिँ हामी अघोर भन्छौँ, दक्षिण फेसलाई।
हजुर।
त्यही नै अघोर हामी चाहिँ त्यही पद्धतिबाट नै चल्छौँ हामी, अनि त्यही भएर नै मसानमा बस्छौँ हामी।
त्यागीनाथ बाबा चाहिँ एकदमै शक्तिशाली, आयुर्वेदिकको ज्ञाता, उहाँसँग सन्तान नहुनेको लागि सन्तान प्राप्त गर्ने मन्त्र, यस्तो अद्भुत उहाँसँग क्षमता थियो।
हो हो।
यहाँले कस्तो अनुभव उहाँसँग बस्दा पाउनुभयो?
उहाँको त्यस्तोमा अनुभवहरूमा सबैभन्दा एउटा गजबको के चाहिँ छ भनेदेखि जस्तो उहाँसँग जो बस्नुहुन्थ्यो सेवाको लागि बस्ने गर्थ्यो, उहाँलाई चाहिँ त्यो सेवा चाहिँ दिनु अलिक गाह्रो हुन्थ्यो। जस्तो उहाँले चाहिँ 12 वर्षसम्म चाहिँ अजिङ्गर पाल्नु भएको थियो अरे।
12 वर्षसम्म?
12 वर्षसम्म।
हजुर।
एउटा चाहिँ दुईवटा टाउको भएको, एउटा चाहिँ एउटा सिङ्गल टाउको भएको अजिङ्गर दुईवटा पाल्नु भएको थियो अरे।
अजिङ्गर।
त्यसले चाहिँ लट्ठी बेरेर उहाँलाई चाहिँ त्यो दुईवटा खुट्टामा चाहिँ दुईतिरको सर्पले चाहिँ त्यो उसले चाहिँ त्यो पुच्छरले लट्ठी बेरेर लट्ठीले चाहिँ उहाँलाई मालिस गरिदिनु हुन्थ्यो अरे कि। अनि त्यो मालिस गरेको हुनाले चाहिँ त्यो बानी परेको हुनाले पछि चाहिँ हामीलाई गर्नु लाउनुहुन्थ्यो उहाँले।
गरेको गरे गर्नुपर्ने।
ओहो। अनि त्यो 2-4 घन्टासम्म चाहिँ त्यो गरिराख्नु पर्थ्यो।
उहाँलाई खुट्टाहरू
खुट्टा थिच्ने भन्दा पनि त्यो मुड्कीले ट्वाक ट्वाक हिर्काउनु पर्थ्यो कि उहाँले।
ए, हिर्काइरहनु पर्ने।
हिर्काइराख्नु पर्ने, तलदेखि माथिसम्म तिघ्रासम्म चाहिँ हिर्काइराख्नु पर्थ्यो। म त खेलाडी भएको हुनाले पनि मैले चाहिँ अलिक म त्यति हारेस खाइनँ, तर अरू नर्मल मान्छेलाई गाह्रो हुन्थ्यो कि हो, एक दिनभन्दा 2 दिन सेवा गर्नलाई बस्नु कोही पनि खोज्दैन थियो कि।
सेवा गर्न गाह्रो हुन्थ्यो। कति वर्ष सेवा गर्नुभयो तपाईँले?
मैले गरेँ 12-13 वर्ष गरेँ।
13 वर्ष।
हो।
अनि उहाँ त जस्तो चतरा पनि बस्नुभयो, विराटनगरतिर पनि बस्नुहुन्थ्यो, जनकपुर पनि बस्नुहुन्थ्यो, यहाँ पनि बस्नुहुन्थ्यो।
हो, हो, जनकपुर पनि बस्नुहुन्थ्यो,
हजुर सँगसँगै हिँड्नुहुन्थ्यो?
पहिला चाहिँ काठमाडौँ आउनुहुन्थ्यो। काठमाडौँ आइसकेपछि ल म आइसकेको छु, ल मलाई लिन आइज भनेर फोन गर्नुहुन्थ्यो उहाँले।
ए हजुर।
म चाहिँ फल्ना होटेलमा छु अथवा कोही भक्तहरूकोमा छ भनेदेखि म फल्ना ठाउँमा छु, त्यहाँनिर आइज भनेपछि अनि म सुइँ जान्थेँ। उहाँलाई चाहिँ मेरो गाडी पनि थियो, गाडी लिएर अनि जान्थेँ। गाडी लिएर गइसकेपछि अनि उहाँलाई आश्रममा लिएर आउँथेँ म।
ए, आश्रममा लिएर आउनुहुन्थ्यो।
हजुर।
चुनचुन बाबासँग बस्दाका दुई तिनवटा घटनाहरू तपाईँले सुनाउनु भएको थियो, यहाँ सेयर गर्नु न ती घटना।
त्यो चाहिँ यस्तो भएको थियो जस्तो
कति सालमा भेट भएको थियो चुनचुन बाबासँग?
चुनचुन बाबासँग त्यो 48 अथवा 49 सालतिर होला।
ए हजुर हजुर।
उहाँसँग भेट भयो। भेट भएपछि रमाइलो घटना भनौँ अथवा त्यो अलि डर लाग्दो भनौँ अथवा के होइन, अलिकति म सानो उमेरकै भएको हुनाले पनि होला मलाई त्यस्तोमा त्यति ज्ञान पनि लिनु खोजिनँ मैले, त्यसलाई त्यति चासो पनि दिइनँ।
हजुर।
जस्तो हामी पहिला चाहिँ त्यहाँ चाहिँ भैरवहरूलाई खाना चाहिँ उहाँले मासु भात खुवाउनुहुन्थ्यो।
भैरवलाई?
दिउँसो 12 बजे चाहिँ मासु भात, 9 बजे चाहिँ दुध पौरेटी दिनुहुन्थ्यो।
ए हजुर।
अनि त्यसको लागि चाहिँ त्यो मासु भात पकाउनुको लागि चाहिँ हामी दाउरा लिन जान्थ्यौँ। जुन त्यो लास्ट डढाएर बाँकी बसेको दाउरा चाहिँ हामी त्यो खोलामा टिप्न जान्थ्यौँ। त्यो टिप्न जाने क्रममा चाहिँ एक दिन चाहिँ हामीलाई त्यो जुनले त्यो दाउरा ठेक्कामा लिन्थ्यो, लाम्चा भन्ने थियो, उसले हामीलाई दाउरा दिएन।
ए हजुर।
दाउरा नदिइसकेपछि हामी फर्केर आउँदाखेरि अनि चुनचुन बाबाले भन्नुभयो दाउरा किन नल्याएको भन्यो। भनिसकेपछि अनि मैले भनेँ दाउरा चाहिँ हामीलाई यसो यसो गरेर दिएन, नदिएपछि अनि फर्केर आयौँ भन्यो। अनि उहाँले त्यही विषयमा चाहिँ अनि भन्नुभयो कि तँलाई कति दाउरा चाहिन्छ भने दाउरा त अब यो चाहिँ भर्री बनाउनु पायो भने चाहिँ हामीलाई अब 1-2 महिनालाई हामीलाई चिन्ता हुँदैन थियो भने। अनि त्यो भनेपछि ल त्यसपछि तैँले त्यो धुनाबाट कोइला लिएर आइज भन्नुभयो। कोइला ल्याएपछि त्यहाँ जस्ताले बारेको थियो ट्याक्सी पार्कमा। अनि त्यो जस्तामा चाहिँ उहाँले के के अङ्क लेख्नुभयो, अङ्क लेख्नु चाहिँ भएको थियो, मैले पनि हेरेँ, तर त्यो अङ्क के कति लेख्यो त्यो चाहिँ मैले यादै गरिनँ। अनि गरिनँ। त्यस पछाडिको 1-1.5 घन्टा पछाडितिर त अनि एकदम लास चाहिँ टनाटन आयो। अनि भनेपछि उहाँले भन्नु तँलाई जति दाउरा चाहिन्छ त्यो चिन्ता नगर, अब सबै आउँछ भनेपछि 1-1.5 घन्टाभित्रमा त्यसो भएर त्यो चाहिँ यो घोप्टे भिरमा चाहिँ प्लेन क्र्यास भएपछि
ए हजुर हजुर। त्यतिखेर प्लेन क्र्यास भएको थियो।
त्यो हो साल चाहिँ मलाई यकिन भएन, तर त्यो लास चाहिँ त्यहाँ ल्यायो काठमाडौँ, त्यो यहाँबाट त्यहाँ पशुपतिमा पुऱ्यायो। त्यो पुऱ्याउँदाखेरि चाहिँ त्यो दाउरा त फालाफाल भयो नि त।
ए हजुर।
अनि त्यो एउटा अनुभव छ। जस्तो अर्को चाहिँ फेरि राम मन्दिरको पछाडिपट्टि चाहिँ उहाँको गुरुभाइको नाम चाहिँ मैले बिर्सेँ अहिले, त्यति याद गरिनँ। त्यहाँनिर उहाँको त्यो वर्षैपछि चाहिँ उहाँको त्यो समाधि दिएको समयको त्यो जस्तो साधु सन्तहरूको चाहिँ समाधि लिएको भन्छ, जस्तो अब इन्डियातिर चाहिँ कतिमा चाहिँ शरीर पुरा गरियो भनिन्छ पनि, अनि त्यस्तो त्यो चाहिँ प्राण त्यागेको दिनलाई चाहिँ उहाँहरूको समाधि लिएको दिन भनिन्छ। अनि त्यहाँनिर उहाँलाई जहाँ समाधि दिएको थियो त्यो ठाउँमा चाहिँ उहाँले पूजा गर्नुहुन्थ्यो चुनचुन बाबाले।
ए हजुर।
अनि म सानै उमेरको, अब म अलि माया पनि गर्नुहुन्थ्यो उहाँले मलाई। अनि म सँगसँगै गएँ, मैले दुईवटा रक्सीको बोतल पनि बोकेर गएँ। अनि राख भने राखेँ। अनि उहाँले पूजाहरू गर्नुभयो। अनि पूजा पद्धति गरिसक्दा नसक्दै त्यो बिचतिर पुगेपछि हावा यसो हल्का हावाहरू चल्यो।
हावाहरू चलेपछि बोतल खोलेर त्यो बोतलको बिर्को खोलेर राखिरहेको दुईवटा बोतल त्यो आफै जुध्यो, जुधेर त्यो रक्सी पोख्यो कि। अनि पोखेपछि मैले बाबालाई सोधेँ, बाबा यो त कसरी पोख्यो, त्यो बोतल दुइटा छुट्टा छुट्टै राखेको तर यसरी पोख्यो नि त भन्दाखेरि चाहिँ उहाँले भन्थ्यो हो यही नै हो शक्तिहरू भन्ने चाहिँ, यसरी अब देख्ने गरेर आउँदैन तर नदेख्ने गरेर यसरी आएर यसरी खाएर जान्छ भनेर त्यो चाहिँ भन्नुभएको थियो कि मलाई।
अर्को जुन कागतीको जादु,
त्यो कागतीको जादु चाहिँ त्यसको त्यो एउटा चाहिँ माडवाडीलाई एकदम दुःख पऱ्यो, दुःख दिइरहेछ मलाई चाहिँ भन्ने कुरा गर्नुभएको थियो।
के शत्रु लागेको?
हो, एकदमै उहाँको चाहिँ बिजनेसमा चाहिँ एकदम त्यो ठप्पै गराइदियो, के के भयो भनेर गुनासो गरिराख्नु भएको थियो।
ए हजुर,
उहाँ रुनु पनि भयो। अनि त्यस पछाडि म सँगै नै थिएँ।
तपाईँको आँखाले देख्नुभएको?
अनि त्यस पछाडि उहाँले कागती र एउटा स्यो लिएर आउनु भन्नुभएको थियो।
ए हजुर,
अनि स्यो एउटा र अनि कागती एक दाना किनेर ल्याएँ मैले। ल्याइसकेपछि त्यसमा चाहिँ उहाँले के के मन्त्र गरेर धुनामा हाल्नुभयो। अनि धुनामा हाल्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो कि त्यो जुन त्यो कागती त्यो धुनामा हालिसकेपछि त्यहाँबाट चाहिँ यसरी आगो बलेर निस्किन्छ, त्यो बल्दाखेरि कता गयो त्यो चाहिँ हेर है भनेर मलाई भनिराख्नु भएको थियो उहाँले। अनि मैले त्यो एउटा त्यो पनि हेर्ने मौका चाहिँ पाएको छु।
ए त्यो हेर्न पाउनुभयो।
हो
तपाईँ डाक्टर त्यागीनाथ बाबासँग लामो समय बिताउनु भयो, अनि उहाँको दिनचर्या दैनिकी चाहिँ कस्तो थियो उहाँको?
हो हो। उहाँको खास त्यस्तो खानेकुरोमा उहाँ त त्यस्तो त्यो के अरे एकदम ऊ चाहिँ होइन, सफा सुग्घर चाहिँ बस्नु पर्थ्यो उहाँलाई।
ए सफा बस्नु पर्थ्यो। अनि खाना हेर्ने कुराहरू चाहिँ
उहाँ खाना त जस्तो नर्मली नै खाना खानुहुन्थ्यो, दाल भात तरकारीहरू त्यस्तो नै खानुहुन्थ्यो। तर मेन चाहिँ सफा चाहिँ चाहिन्थ्यो उहाँलाई। उहाँ आफू बस्ने ठाउँ र उहाँ आफू पनि सफा सुग्घर हुनुपर्ने, नुहाउनु।
एकदमै सफा सुग्घर। अनि औषधिहरू पनि बनाइरहनुहुन्थ्यो
औषधिहरू उहाँले एकचोटि बनाइसकेपछि अलि पुग्ने गरेर अलि निकै नै बनाउनुहुन्थ्यो। त्यो जतिखेर आयो त्यतिखेर बनाइदिने होइन कि उहाँ स्टक बोकेरै हिँड्नुहुन्थ्यो। उहाँ लगभग लगभग 5-7 किलोभन्दा माथि त त्यो आयुर्वेदिक औषधिहरू बोक्नुहुन्थ्यो उहाँले।
5-7 किलो, अनि कसैलाई चाहियो भने दिइहाल्नुहुन्थ्यो।
चाहियो भने अब यस्तो बिरामी छु भनेपछि के को बिरामी भनेपछि यो भनेपछि ल यो औषधि छ, यो चाहिँ यसरी खानुपर्छ, यो यो टाइममा खाने, यो योसँग खाने भनेर अनि उहाँले भनिदिनुहुन्थ्यो।
ठुलै तान्त्रिक हुनुहुन्थ्यो है उहाँ पनि,
सिद्धिमा त महासिद्ध पुरुषै हो उहाँ पनि।
महासिद्ध हो।
हो,
उहाँलाई के भैरवको साक्षात्कार भएको हो?
मैले सुनेको त अझ मसान कालीलाई नै उहाँले बसमा राख्नु भएको थियो भन्ने सुनेको छु।
ए मसान कालीलाई त्यो के सुनाउनु न,
हजुर, त्यो धेरै वर्षसम्म चाहिँ उहाँले चाहिँ बसमा राखिराख्नु भएको थिएन। त्यो पछि चाहिँ उहाँले के गल्ती गर्नुभयो त्यो थाहा भएन, मलाई भन्नु भएन उहाँले त्यो गल्ती गरेको कुरा। त्यस पछाडि चाहिँ उहाँलाई छोड्नुभयो।
मसान कालीले।
हो
अब मसान काली सँगसँगै।
हो, उहाँसँग नै हुन्थ्यो। अनि त्यो छोडिसकेपछि चाहिँ अनि त्यति धेरै क्रोधित हुनुहुन्न थियो अरे पहिला चाहिँ, तर क्रोधित त अलिकति क्रोधितै, तर त्यति धेरै चाहिँ हुनुहुन्न थियो अरे। अनि पछि त्यो मसान कालीले छोडेपछि अझ बढी उग्र हुनुभएछ उहाँ।
ओहो, जस्तो उहाँहरूसँग धेरै मन्त्रहरू थिए है, तपाईँसँग त्यो डायरीहरू पनि लक्ष्मी प्राप्तिका मन्त्र हुन् कि ती भैरवको मन्त्र हो कि के कस्तो मन्त्रहरू थियो त्यहाँ
अनि हो, सबैको विषयमा छ त्यो चाहिँ।
सबैको विषयमा?
जस्तो दशमा विद्याभित्रमा पर्ने एउटा बङ्गलामुखी पनि हो, त्यसको विषयमा पनि छ।
ए हजुर।
जस्तो मसान कालीहरूको विषयमा, कालीको मात्रै विषयमा, अनि भैरवहरूको विषयमा, सम्पूर्ण जति पनि हाम्रो देवी देवताहरू छन् त्यसको विषयमा चाहिँ उहाँले त्यो सबै सिद्ध गरेर राख्नु भएको थियो।
अघि हामी कुरा गर्दैथ्यौँ, हजुर एकचोटि हराएको यो धोबीघाटमा यो किचकन्याहरू हुन्छ हुँदैन, हजुरलाई के लाग्यो त्यहाँ?
हो
त्यो भर्खरको उमेर थियो, त्यहाँ हराउनु भयो, कस्तो अनुभव छ त्यो हराउँदाको?
हो, त्यो अनि त्यो हराउँदा मलाई त्यतिखेर मलाई त्यो किचका नै त्यतिखेर छ भन्ने कुरा र त्यहाँ आउँछ भन्ने कुरा मलाई यादै भएन। त्यो म ठमेलबाट एउटा काम गर्ने ठाउँ रेस्टुरेन्टबाट निस्केर आउँदाखेरि म त्यहाँनिर त्यो गहना पोखरीबाट अलिकति यता आइसकेपछि त्यो चोकसम्म आएको चाहिँ मलाई याद छ।
कति बजेको थियो यो?
त्यो 10:30 10:45 त्यस्तै होला रातिको।
रातिको?
अनि त्यहाँनिर त्यो 15-20वटा भैरवहरूले लखाट्न थालेँ मलाई। झम्टेर लखाट्न आइसकेपछि ज्याकेट खोलेर ज्याकेट हम्काउन थालेँ मैले, ज्याकेटले त्यो भैरवहरूलाई लखाटेँ। तर त्यो उनीहरूले लखाट्यो भनेको त्यो उसमा चाहिँ म चाहिँ बिसौरमा चाहिँ तल खोलतिर लागेको छु। बाटो त थियो गोरेटो बाटो, त्यो बाटै जाँदा जाँदै खोलामा पुगेँ। खोलामा पुगेपछि खोला ठुलो थियो, अहिले जस्तो सानो पनि थिएन, काँस घारी थियो।
हजुर।
यस्तै जाडो महिनाकै टाइम थियो, रातभरि हिँडेछु।
बाटै भेटिएन। अनि त्यस पछाडि नभेटिसकेपछि अब त्यो पछि त्यो एउटा मैले 3 बजे 4 बजीतिर मैले एउटा नेवार बुढा मान्छेलाई भेटाएँ। अनि उहाँलाई मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो कि भर्खर 4 बजेको छ भने। जस्तो त्योभन्दा मैले अन्दाज गर्दाखेरि चाहिँ 3 बजीतिर होला एउटा त्यो गेट खोलेर मान्छे बाहिर निस्क्यो।
ए हजुर।
अनि त्यो मान्छेलाई चाहिँ मैले चाहिँ अब यो चाहिँ कुन ठाउँ हो अथवा कति बज्यो भनेर यस्तो सोध्नु पऱ्यो भनेर म चाहिँ हराएँ भनेर मैले चाहिँ उ गर्नु पऱ्यो भनेर सोध्नु जाँदाखेरि त्यो मान्छे डराएर भित्र छिरेर गेट लगाएर गयो कि।
ए हजुर।
अनि त्यहाँबाट चाहिँ मैले थाहा भयो कि भूत भन्ने कुरो त नहुँदो रहेछ के हो, होइन। त्यो अब मान्छेलाई आपत परेर हिँडिरहेको हुन्छ, त्यसैलाई चाहिँ मान्छेले डराएर अब त्यो भूत भनेको हो कि भन्ने चाहिँ मलाई लाग्यो।
बा मनको भ्रान्ति पनि हो कि होइन?
हो हो,
अनि जस्तो यहाँ 6 महिनासम्म साधना पनि गर्नुभयो, यो 6 महिनाको साधनाको अन्तर बिचबिचमा कस्ता कस्ता अनुभवहरू?
त्यो चाहिँ कस्तो हुने रहेछ भने जस्तो सबैभन्दा पहिला चाहिँ म देवी देवता नै नमान्ने मान्छे।
ए अँ,
सानो उमेरको हुँदाखेरि मैले बुझुन्जेलसम्म, जस्तो म चुनचुन बाबासँग भेट हुन्जेलसम्म पनि म देवता मान्दिनँ थिएँ। अनि हो, चुनचुन बाबाले नै गरेर मैले खास देवता मान्न लाग्ने प्रेरित चाहिँ मलाई उहाँबाट भयो।
त्यो समयसम्म।
अनि उहीँदेखिबाट चाहिँ अनि देवताहरूलाई मान्नुपर्छ, देवता हुन्छ यो भन्ने कुरा चाहिँ आफ्नो ऊ मात्र घमण्ड हो, यो तेरो उमेरले गर्दाखेरि यस्तो भएको, अनि त्यो के अरे यो चाहिँ हुन्छ देवी देवताहरू भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यस पछाडि बिस्तारै बिस्तारै म यतातिर लागेको छु। मैले थाहै भएन कि म अघोर बन्छु भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
ए 6 महिना बस्दा चाहिँ हजुरले के के कस्तो महसुस गर्नुभयो आफूले?
त्यस पछाडि चाहिँ मैले थाहा भयो कि ए शक्तिहरू चाहिँ हुँदो रहेछ, शक्तिले चाहिँ मान्छेलाई चाहिँ हुन्छ के अरे जस्तो अब प्रेत हुँदैन होइन, भूत प्रेत हुँदैन, देवी देवता हुँदैन भन्ने मान्छे म आफै पनि त्यतिखेर चाहिँ मलाई चाहिँ महसुस गराइदियो। त्यो साधनामा बस्ने बेलामा चाहिँ विघ्नहरू चाहिँ धेरै हाल्दो रहेछ, धेरै गर्यो।
एउटा विघ्न सुनाउनु न।
खास चाहिँ म त्यहाँ आश्रममै बसेँ, आश्रममै बसेको थिएँ। आधी चाहिँ आश्रममा गर्थेँ, आधी चाहिँ म तल खोलामा गएर गर्थेँ। करवीरको फेदमा बसेर करवीरको सँगै चाहिँ पिपल बोट अनि आँपको अनि त्यस पछाडि स्वामीको बोट, यस्तो 4-5 वटा मिलाएर त्यस्तोको उसमा चाहिँ बस्नुपर्ने थियो त्यो चाहिँ। अनि त्यो संजोग पनि मिल्यो मलाई, त्यो पनि भेटाएँ। अनि म आधी चाहिँ त्यहाँ गर्थेँ, आधी चाहिँ मैले आश्रममै गर्थेँ। तर आश्रममै गर्ने क्रममा चाहिँ मलाई हप्ता 10 दिन जति चाहिँ एकदमै ऊ गरायो, जस्तो अब हल्लाउनेदेखि लिएर त्यो
शरीरमा कम्पनहरू आउने।
कम्पनदेखि लिएर त्यो झाँक्री कामेको मैले रेल देखाएको छु, तर त्यस्तै काम्ने बनाइदियो मलाई पनि।
हो हो।
तर पछि म मनमा नै एकतिर सोध्दैछु कि मलाई यो के भइरहेछ, यो मलाई भ्रम कतै भ्रम भइरहेको हो कि म यस्तो गर्दैछु, त्यो भएको भएर मैले चाहिँ म यस्तो आउनु लाग्यो मलाई भने जस्तो भयो कि जस्तो पनि लाग्थ्यो। तर होइन, फेरि अब माथि छानै फुटाइरहेको हुन्थ्यो, अब त्यो ढलान पुरा त्यो घनले मान्छेले फुटाएको जस्तो फुटाइरहेछ, अनि त्यो सटर हानिरहेछ, उता आफूलाई भुइँले पनि हालिरहेछ, भुइँचालो आएको जस्तो। अब मलाई कता कता भ्रम भयो कि अब यो म सिधा बसेको भएर म हल्लिएको हुनसक्छु, म भित्तामा टाँसिन्छु भनेर अझ भित्तामा पनि टाँसेर हेरेँ, तर त्यो भित्ताले नै पनि घचार्न थालेपछि होइन रहेछ यो दैविक शक्ति अथवा यो के न के ऊ चाहिँ विघ्नहरू चाहिँ आउँदो रहेछ भन्ने चाहिँ त्यो चाहिँ महसुस भयो मलाई।
त्यागीनाथ बाबा त हजुरको आफ्नै गुरु हुनुहुन्छ, उहाँसँग सपनामा भेट भएको छ हजुर?
हजुर, यस्तो कहिलेकाहीँ हुन्छ, त्यति धेरै चाहिँ हुँदैन, कहिलेकाहीँ त्यो उहाँहरूलाई चाहिँ थाहा भइरहन्छ, अहो के गरिरहेछ, के भइरहेछ, यसलाई कस्तो अवस्थामा छ भन्ने उहाँलाई थाहा हुन्छ।
हामी के गरिरहेका छौँ, अवस्था छ है,
त्यो भएर मलाई कतै गाह्रो साह्रो परेको बेलामा चाहिँ उहाँले त्यो बेलामा साथ दिन चाहिँ आउनुहुन्छ।
समात दिनुहुन्छ हात।
उहाँले हात दिएर माथि तान्नुहुन्छ।
जस्तो कि बाबा अब हजुर त लामो समयसम्म त्यहाँ घाटमा बस्नुहुन्छ अनि त्यहाँ विभिन्न मान्छेहरूको लासहरू ल्याइरहेको हुन्छन्, जीवन के हो जस्तो लाग्छ यहाँलाई? यो जन्म मृत्यु के जस्तो लाग्छ त्यहाँ बस्दाखेरि, के अनुभव छ?
त्यो हेर्दाखेरि त खास मान्छेले घमण्ड बेकार गर्छ जस्तो चाहिँ लाग्छ। आखिरी खालि यही चिज मात्र थाहा छैन कि मृत्यु कतिखेर हुन्छ भन्ने मात्र थाहा छैन, तर यो त सत्य कुरा हो, हुन्छ नै होइन, मर्छ नै, जन्मिसकेपछि मर्नुपर्छ भन्ने कुरा त सत्य छ यो होइन, ध्रुव सत्य नै हो।
हुन त हुन्छ नै, मान्छे त मर्छ नै। सत्य छ।
भनेपछि मान्छेले एउटै कुरा चाहिँ यो चाहिँ चट्ट बिर्स्यो कि म भोलि मर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सेर बस्यो कि, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
पगलानाथ बाबासँग पनि भेट भयो?
हो, उहाँसँग पनि भेटिन्थ्यो। उहाँ चाहिँ सिद्धिमा चाहिँ 84 आसन सिद्ध गर्नुहुन्थ्यो उहाँको चाहिँ थियो, योगा पनि गर्नुहुन्थ्यो कि उहाँ चाहिँ।
ए हजुर हजुर।
योगाको चाहिँ 84 सिद्ध आसनै हुनुहुन्थ्यो उहाँ चाहिँ। मैले धेरैचोटि देखेको छु, उहाँ अनेक थरीको आसनहरू चाहिँ गर्नुहुन्थ्यो। त्यो सानो बेलामा देख्दा चाहिँ हामीले के गरे गरे थाहा थिएन। अब हात खुट्टा कता बटारेर बस्ने, अब हामी नर्मल मान्छे खुट्टाले टेकेर बस्छौँ भनेदेखि उहाँ चाहिँ हातले टेकेर खुट्टा चाहिँ टाउकोतिर लगेर राख्नुहुन्थ्यो। अनि के गरे गरे भन्ने त्यो थियो। तर अहिले पछि आएर बुझ्दाखेरि चाहिँ योगाको आसनहरू रहेछ त्यो चाहिँ।
त्यो त्यस्तो आसनहरू गर्नुहुन्थ्यो।
हजुर हो।
अब उहाँसँग सिद्धि पनि थियो,
सिद्धि पनि, उहाँ सिद्ध पनि हो, सिद्ध पुरुष पनि हो।
सिद्ध पनि हो है। त्यागीनाथ बाबाले चाहिँ हजुरलाई अन्तिममा छोड्दाखेरि उहाँको शरीर जब उड्यो, जब उहाँ समाधि हुनुभयो, जब सासलाई उहाँले छोडिदिनु भयो, केही भन्नुभएको थियो तपाईँलाई?
त्यतिखेर त्यो मौकै पाइनँ मैले।
पाउनु भएन।
किनभने मैले धरानदेखि उहाँलाई ल्याइसकेपछि मेरो अलिकति व्यापार व्यवसायहरू पनि गर्थेँ म, मेरो होटेलहरू पनि थियो, गेस्ट हाउसहरू थियो। त्यो भएको हुनाले म उहाँलाई मैले पहिला त अब 1-2 दिन बस्ने भएको भएर मैले 2-4 दिनको लागि टाइम दिनु सक्थेँ। पछि चाहिँ उहाँ सधैँको लागि बस्नुको लागि म आश्रममा ल्याइसकेपछि उहाँले भन्नुहुन्थ्यो, अब चाहिँ म रहन्जेलसम्म मलाई तिमीले नै हेर्नुपर्छ, मलाई हेर्नु, मेरो ब्याङ्कमा भएको जति छ पैसा पनि म तिम्रो नाममा गरिदिन्छु, वकिल लिएर आउनु, वकिल राम्रो वकिल लयर लिएर आउनु भन्नुहुन्थ्यो कि उहाँले।
ए
अनि मैले चाहिँ सोचेँ, एक चाहिँ साधु सन्तको पैसा खाएर मलाई कति पुग्छ होइन, म आफै मिहिनेत गर्न जानेको मान्छे, सानो उमेरमै परिवार आमा बाउबाट टाढा बसेर गर्नुपर्ने आफूले भोग्नुपर्ने सुख सुविधाहरू पनि भोगेको मान्छे। अनि त्यो भएको हुनाले मलाई उहाँको त्यो प्रति चाहिँ मलाई त्यति आस्था जागेन क्या।
जस्तो तपाईँ त घर बस्नु भएन है, बच्चैमा घरलाई छोडिदिनु भयो।
हो हो,
यो कति वर्षको उमेरमा?
मैले सम्झिँदाखेरि नै म मावलीको हजुरआमासँग रहेछु।
ए
अनि पछि म 11 वर्षको उमेरमा चाहिँ म घरमा फेरि गाउँ फर्केँ, गाउँमा लग्यो मलाई। अनि त्यस पछाडि त्यो 3-4 वर्ष बसेँ गाउँमा। त्यस पछाडि चाहिँ एक्लै बाँच्ने कोसिस गरेछु घर छोडेर। त्यस पछाडि चाहिँ एक्लै नै आफन्तहरूका पनि कहीँ पनि नबसिकन आफ्नै बलभुतीमा बाँच्ने कोसिस गरेर बाँचिरहेछु। अहिलेसम्म पनि त्यस्तै नै छ।
सम्पन्नै परिवारको हुनुहुन्छ तपाईँहरू?
त्यति धेरै सम्पन्न पनि होइन, अब विपन्न पनि होइन, ठिक थियो।
विपन्न पनि होइन, जस राम्रो ठिकठाकै परिवार थियो।
हो, बुवा खानेपानी अफिसको जागिरदार हुनुहुन्थ्यो।
अनि बुवा?
हजुर
ए जस्तो कि बाबा, अब यो डाक्टर रामनाथ बाबाको समाधि चाहिँ कलकत्तामा भएको हो।
हजुर, कलकत्ताको बालुरघाट भन्ने ठाउँमा।
जस्तो उहाँलाई चाहिँ यहीँ समाधि हुन, यहीँ नै उहाँको शरीर छोड्न, यहीँ चाहिँ सास छोड्नलाई मन थियो भनेर भनिन्छ। यहाँले कति के सुन्नु भएको छ कि?
हजुर, त्यो धेरैतिरबाट धेरैजनाले भनेको पनि सुनिरहेको छु मैले। तर त्योभन्दा पनि अगाडि एउटा खास उहाँले नेपाल छोड्नुको एउटा ऊ चाहिँ कारण चाहिँ के भयो भन्ने सुनेको छु भनेदेखि मैले, जस्तो उहाँ चाहिँ आराम गरेर बस्नु भएको थियो अरे आश्रमभित्र। त्यो आराम गर्ने समयमा चाहिँ एउटा चाहिँ त्यो एकदम त्यो चिच्याएर बाहिर रोइरहेको छ एउटा आमा, छोरी मान्छे। उहाँको चाहिँ श्रीमान पहिला बितिसक्नु भएछ। अनि त्यस पछाडि एउटा छोरा रहेछ उहाँको सहारा भन्ने नै। अनि त्यो एउटा छोरा पनि त्यो पनि बितेपछि त्यही 10-11 वर्ष कि कति वर्षको भन्ने सुनेको छु। अनि त्यो पनि गएपछि उहाँ चाहिँ त्यो एकदम विलापसँग चाहिँ त्यहाँ चिच्याएर चिच्याएर रोएर बसिरहेको रहेछ आश्रम बाहिर।
रोइरहनु भएको थियो।
अनि त्यो भएपछि अनि त्यो अब उहाँ चाहिँ निन्द्राबाट बिम्जेछ। अनि यो मलाई डिस्टर्ब गर्ने को रहेछ भनेर चाहिँ बाहिर हेर्दाखेरि चाहिँ अनि के भयो भन्दा मेरो एउटै सहारा थियो, यो पनि गयो, अब म कसको सहारामा बाँच्ने भनेर त्यस्तो कुरा त्यो आमाले त्यो भनिसकेको सुनेपछि उहाँले होइन यो मरेको होइन, यो सुतेको निदाएको हो, यो अहिले उठ्छ एकछिनमै भन्नुभएपछि भित्र कमण्डल ल्याएर कमण्डलमा जल थियो, त्यो जल चाहिँ छर्किदिएपछि त्यो बच्चा उठ्यो।
ओहो,
त्यो बच्चा उठ्यो अरे। त्यो बच्चा उठिसकेपछि अब त्यो त बिम्जिहाल्यो, अब ऊ त बाँच्यो। अनि त्यही 29 सालकै खोइ कति त्यो अब त्यो गते चाहिँ मलाई पनि त्यति ऊ छैन, राम्रो यकिन छैन, त्यो 29 सालमै भएछ त्यो चाहिँ।
यो घटना
हो हो। अनि त्यो भइसकेपछि अनि पछाडि उहाँलाई आत्मग्लानी भयो कि मैले प्रकृतिको विपरीतमा गएछु म, प्रकृतिले त मान्दैन यो कुरालाई त,
प्रकृतिभन्दा त पुरै विपरीत भयो।
विपरीत भयो भन्ने उहाँलाई चाहिँ आत्मग्लानी भएपछि अनि उहाँले नेपाल छोड्नुभयो क्या।
हो, यो त
त्यही 29 सालमै नेपाल छोड्नुभयो र 29 सालमै नेपाल छोडेपछि इन्डिया जानुभयो। इन्डिया गएर उहाँ त्यो 6-7 दिनभित्र उहाँले शरीर पनि पुरा गर्नुभयो, उहाँ समाधि पनि लिनुभयो पछि।
समाधि लिनुभयो।
हजुर,
अब कसै कसैले त भन्ने गर्छन्, तर अब यस्ता सिद्ध महात्माहरू त फेरि जन्म मृत्युको चक्रबाट आउट हुन्छन्, जन्म मृत्युको चक्करमा आइरहँदैनन् भनेर भनिन्छ। तर उहाँलाई नेपालमै पनि फेरि जन्म लिन यो सिद्ध भूमि हो, यहाँ चाहिँ देवी देवताको बास छ, यसरी यस्ता यस्ता कुराहरू पनि आएका छन्। यो खास तपाईँलाई केही प्रमाणिक केही थाहा छ?
त्यस्तो त हुँदैन, तर के अरे सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने अघोर पद्धतिमा अथवा अघोरमा चाहिँ पुनर्जन्म नहोस् भन्नुको लागि नै यो साधनहरू, देवी देवताको साधना गर्ने, कठोर तपस्या गर्ने, यो चाहिँ अघोरको ऊ हो। अब त्यस्तो त्यो भन्नु चाहिँ अलिकति ऊ छ होइन, तर के चाहिँ हुनसक्छ, के चाहिँ सुनेको छु भनेदेखि मैले पनि जस्तो धर्मको सङ्कट पर्यो, धरतीमा चाहिँ धर्मको सङ्कट पर्यो, धर्म चाहिँ त्यो सङ्कटमा परिरहेछ भनेदेखि त्यो धर्मलाई चाहिँ संरक्षण गर्नुको लागि चाहिँ भगवान्ले नै त्यसरी त्यो के अरे पठाउनु चाहिँ सक्छ।
कोही महामानवहरूलाई, जस्तो रामनाथ बाबा भए पनि, त्यागीनाथ बाबा भए पनि होइन, जस्तो बामाखेपाबाट पनि उहाँले मन्त्र पाउनु भएको थियो भन्ने छ, के छ त्यो चाहिँ?
हो, उहाँ चाहिँ जब त्यो पिएचडी गरिसकेपछि उहाँलाई चाहिँ स्वप्नद्वारा चाहिँ सिद्धयोगी बामाखेपा महाराजले चाहिँ उहाँलाई मन्त्र दिनुभयो अरे स्वप्नद्वारा। अनि त्यही मन्त्रलाई उहाँले जप्दै जप्दै गएपछि त्यो मन्त्र सिद्ध भएपछि अनि उहाँलाई वैराग्य चल्यो।
वैराग्य आयो।
हजुर, वैराग्य आइसकेपछि अनि त्यहाँबाट त्यस पछाडि चाहिँ उहाँले पनि अनि त्यो समाजलाई छोडिदिएर अनि उहाँ चाहिँ निक्लिनु भयो।
जस्तो बटुक भैरव सिद्ध थियो है?
हजुर, त्यो चाहिँ चुनचुन बाबाले गर्नुभएको थियो।
ए बटुक भैरव, ए बटुक भैरवको उहाँ सिद्ध,
हजुर, हो,
तपाईँलाई पनि यो कुरा थाहा थियो?
उहाँलाई जे सामग्रीहरू चाहिन्थ्यो त्यो सामग्रीको उपलब्ध गराइदिने चाहिँ व्यक्ति चाहिँ म थिएँ,
ए चुनचुन बाबालाई?
चुनचुन बाबालाई।
ए हजुर हजुर,
अनि पछि के अरे सिद्ध भइसकेपछि जस्तो हाम्रो अब अहिले अलिकति के अरे ज्योतिषप्रति अलिकति यो फल्नाले चाहिँ ज्योतिषले चाहिँ यो भनेको छ भन्ने खालको कुरा चाहिँ हाम्रो के अरे शेरबहादुर देउवाज्यूलाई, उहाँको त खालि बेला बेलामा नाम पनि आइरहन्छ, उहाँ समेत पनि आउनुहुन्थ्यो चुनचुन बाबा कहाँ।
हो हो, शेरबहादुर देउबा उहाँ पनि आउनुभएको थियो।
हजुर, हो, चुनचुन बाबा कहाँ चाहिँ भेट्नु भएको थियो, भेटेको छु मैले।
हजुरले देख्नु भएको? ए भेट्नु भएको छ?
हजुर, त्यो सँगसँगै अझ एउटा कुरा के छ भन्दाखेरि जस्तो वीरेन्द्र सरकार चाहिँ पशुपतिमा दर्शनको लागि आउनुभएछ।
ए
दर्शनको लागि आउनु हुँदाखेरि चाहिँ चुनचुन बाबा चाहिँ डबलीमा बस्नुहुन्थ्यो। त्यहाँ चाहिँ नौदुर्गाको खट राखेको छ,
ए हजुर,
पश्चिम गेटको अगाडिपट्टि त्यो डबली छ, त्यहाँनिर बसिराख्नु भएको बेलामा चाहिँ अनि सरकारको एजेन्सीले चाहिँ आएर उहाँलाई 40,000 रुपियाँ दिनु आयो। मलाई चुनचुन बाबाले भन्नुभएको थियो। अनि 40,000 दिन आएपछि अनि उहाँले किन भन्दा सरकारले दिनुभएको, तपाईँले लिनुहोस् भनेर दिएको छ भने यो पैसा मेरो लागि खाँचो छैन, उहाँको लागि खाँचो छ, उहाँ चाहिँ बरु उहाँको उपचार गर्नु लागि, उहाँलाई उपचार गर्नुको लागि चाहिँ पैसा यो खर्च गर्नुहोस् भनेर फिर्ता गरिदिएँ मैले भनेर भन्नुहुन्थ्यो। त्यसको लगत्तै उहाँ चाहिँ ब्याङ्ककमा हो कि कहाँ गएर चाहिँ उहाँले त्यो मुटुको शल्यक्रिया पनि गरेको भन्ने चाहिँ सुनेको छु मैले।
ए ए त्यस्तो पहिल्यै थाहा पाउने।
हजुर, हो।
जस्तो अब मैले एउटा कुरा, एकजना साथी 10-15 वर्षदेखि भिसा नलागिरहेको होइन, अमेरिका जान खोजिरहेको, जस्तो हजुरले कुनै दीक्षा दिएर मन्त्र दिएर साधना गराएर उहाँको ठ्याक्कै अमेरिका भिसा लाग्यो। मैले मेरै आँखा अगाडि हजुरको म त्यहाँ गइरहँदाखेरि यस्तो हुन्छ र बाबा?
यो चाहिँ कस्तो हुन्छ भने यो सिद्ध पुरुषहरू भन्छन् होइन, जसले चाहिँ मन्त्रहरू सिद्ध गर्छ तिनीहरूले गर्नु सक्छ, गराउनु सक्छ, त्यो
त्यो हुन्छ र त्यस्तो?
हुन्छ। किनभने त्यो त तपाईँले पनि देख्नुभयो होइन, हो, तपाईँकै साथी हो होइन।
मेरै आँखै अगाडिको कुरा हो त्यो त। हो।
मैले उसलाई 12 दिनसम्म चाहिँ त्यहाँ साधनाको लागि पनि राखेँ, अनुष्ठान राखेँ, अनुष्ठान बस्यो। त्यस पछाडि शिवरात्रिको रातमै मैले त्यहाँ चितामा राखेर हवनहरू गराएँ तान्त्रिक विधिबाट। त्यो गरिसकेपछि चाहिँ हुन्छ त्यो सबै।
जस्तो त्यागीनाथ बाबाका चेलाहरू पनि धेरै हुनुहुन्छ भनेर भनिन्छ, यो खास के हो? यो हल्ला हो कि सिद्ध गुरुहरूको मै चेला हुँ भन्ने यस्तो खालको कुराहरू पनि धेरै आउँछन्, यो खास के रहेछ यो?
यो सत्य कुरा पनि हो।
सत्य कुरा हो।
सत्य कुरा पनि हो। किनभनेदेखि जस्तो सिद्ध महापुरुषहरू उहाँहरू गइसकेपछि उहाँहरूको शिष्य हुँ अथवा चेला हुँ भनेर निस्किने चाहिँ झुन्डहरू चाहिँ धेरै हुन्छ वास्तविकमा कम हुन्छ, तर त्यो बाहिरी झुन्ड बनाएर हिँड्नेहरूको चाहिँ कमी चाहिँ हुँदैन, यो चाहिँ हुन्छ।
है। यो एकदमै हुन्छ।
हुन्छ। जस्तो यो डाक्टर त्यागीनाथ अघोरी बाबाको मात्रै नभएर डाक्टर रामनाथ अघोरी बाबाको पनि नाम चाहिँ त्यो ब्रान्ड बनाएर उहाँको नामले चाहिँ म चाहिँ यस्तो अहिले पनि जिउँदो शिष्य छु म भनेर कोही हाम्रो नेपालमै पनि छन् त्यस्तो अझै पनि।
ए त्यहाँ हजुरकोमा आउनु पनि भएको छ,
छ, पशुपतितिरै पनि छ त्यस्ताहरू पनि। अब त्यो अरूले भनिरहेको छ भन्छ, अब तर जस्तो आश्रममै आएर मेरै अगाडि चाहिँ भनेको मैले सुनेको छुइनँ।
सुन्नु भएको छैन।
तर अरू बाहिर बाहिर चाहिँ बाहिरको मान्छेहरूले चाहिँ भनिरहेछ।
जस्तो वीरेन्द्र सरकारलाई त डाक्टर रामनाथ योगीले भगवान् शिवको दर्शन त हातैमा गराएको भन्ने यस्तो सुन्न पनि पाइन्छ।
हजुर
यो के रहेछ, तपाईँले के सुन्नु भएको छ?
हो, यो किन भनेदेखि जस्तो उहाँले पनि अलिकति जस्तो अघि मैले भने जस्तै म जस्तै उहाँले पनि त्यति धेरै भगवान्प्रति त्यति विश्वास नगर्ने,
वीरेन्द्र सरकार। ए हजुर हजुर।
पूजापाठ त गर्ने, अब राजा भएपछि अब देशको प्रमुख भएपछि मठ मन्दिर त जानु पऱ्यो, तर अब त्यति धेरै विश्वास नगर्ने भएको हुनाले एक दिन चाहिँ उहाँसँग त्यहीँ भस्मेश्वर आश्रममै त्यसो हुँदाखेरि चाहिँ अनि उहाँले भन्नुभयो अरे म त्यस्तो चाहिँ म मान्दिनँ, मलाई केही देखाउनुपर्छ, त्यस्तो हो भनेदेखि चमत्कार हुनु पऱ्यो भन्ने खालको चाहिँ कुरा गर्दाखेरि वीरेन्द्र सरकारले कुरा गर्दा चाहिँ अनि डाक्टर रामनाथ अघोरी बाबाले अनि उहाँको हातमा चाहिँ ल हेर्छौ नै भनेदेखि ल चमत्कार हेर भनेर उहाँले चाहिँ अनि हातमा चाहिँ शिव पार्वती र अनि गणेश सहितको चाहिँ दर्शन गराइदिएको भन्ने चाहिँ मैले पनि सुनेको छु त्यो चाहिँ।
मलाई केही चमत्कार हुनु पर्यो। त्यो भयो। अर्को एकजना व्यक्तिले चाहिँ यो भूतसुत हुँदैन, यो केही पनि होइन भनेर यो भूतले खेलाएको कथा पनि सुन्न आउँछ नि, के कहाँ यो के रहेछ सुनाउनु न।
होइन, भूत हुँदैन भन्ने त रहन्छ नि खास त, होइन, किनकि जस्तो अब पृथ्वीमा दैवी शक्तिहरू भन्ने चिज पनि त देख्ने कुरा त होइन, होइन।
रहन्छ नै। होइन होइन,
भनेपछि त हावा चलेपछि त हावालाई हामी देख्न सक्दैनौँ, छुन सक्दैनौँ भनेदेखि हावा त छ, हल्लिन्छ होइन, नदेखे त होइन, हामीलाई पनि छोएर जान्छ, तर हामीले पो छुँदैनौँ त उसलाई, हामीले देख्न सक्दैनौँ।
हावा छ, पात त हल्लिन्छ, हावा पो नदेखाउ त है।
भनेको जस्तै देवी देवता पनि हुन्छ र देवी देवता भएपछि भूत प्रेत पनि हुन्छ, दुइटै छ।
दुइटै कुरा छ होइन, रिस पनि छ, माया पनि छ।
हो, माया पनि छ भने जस्तै जस्तो अब यो बत्तीकै लागि पनि अहिले अब नयाँ युग आयो होइन, हो र पानीबाट चलाएको चिज हो होइन, पानीबाट त्यो कहाँ कहाँदेखिबाट पानी त्यो सुरुङ बनाएर त्यो उसमा एउटा पाइपमा हालेर पानीले त्यसरी बिजुली निकालेछ, त्यहाँ पनि प्लस र माइनस त हुँदो रहेछ नि त होइन।
हुन्छ,
प्लस र माइनस नभइकन त्यो दुइटा नमिलिकन बत्ती नबल्दो रहेछ भने जस्तै भनेपछि देउता भएको ठाउँमा भूत पनि बस्दो रहेछ, भूत पनि हुने छैन, त्यो छैन।
त्यसमा हामी कन्फ्युज हुनुपर्ने छैन। अब अघोरी हुन सजिलै होला होइन?
बाहिरबाट हेर्दा त धेरै सजिलो छ, किनभने एक्लै बसिया छ, उसले जे मन लागेको छ उसले आफ्नो तरिकाले बाँचेको छ, आफ्नो जस्तो खानु मन लाग्छ त्यस्तो खान्छ, ऊ जतिखेर सुत्नु मन लाग्छ, जतिखेर उठ्नु मन लाग्छ, जतिखेर हिँड्नु मन लाग्छ, ऊ जहाँ जानु मन लाग्छ ऊ तुरुन्तै हिँड्नु सक्छ कि उसलाई कहीँ कसैले रोक्ला छेक्ला अनि जानु पाउँदैन भनेर त्यो होला भन्ने उसलाई छैन कि त्यो चाहिँ।
सजिलो छ।
त्यो भएको भएर त्यो हेर्ने चाहिँ त्यो हिसाबले हेर्दा चाहिँ धेरै सजिलो छ, उसलाई रोक टोक छेक थुन केही पनि छैन त्यो हेर्दा चाहिँ। तर त्यो भित्र बसेर त्यसको नियम पालना गरेर त्यो साधनाहरू गर्नु चाहिँ त्यो चाहिँ धेरै गाह्रो कुरा छ।
यसको के कति नियमहरू पनि हुन्छ, यसको केही तरिकाहरू छ,
हुन्छ। यसको के अरे खानु हुने नहुने त्योहरू जस्तो अब साधना गर्ने बेलामा जे पाए त्यो खानु भएन, साधनाको बेलामा रिसाउनु भएन, साधना गरिराखेको टाइममा हो भनेदेखि धेरै मान्छेसँग सत्सङ्ग गर्नु भएन र अनि जे पाए त्यो बोलिदिनु पनि भएन, किनकि त्यो बेलामा त शक्ति हुन्छ।
त्यो पनि सुनाउनु न।
त्यो शक्तिको बेलामा चाहिँ त्यो साधनाको समयमा चाहिँ एकदम ऊर्जा भएको हुनाले त्यो बेलामा चाहिँ मान्छेहरूसँग चाहिँ धेरै कम भेट्छ र अघोरी खासै त्यति धेरै मान्छेहरूसँग नजिक हुनु पनि खोज्दैन कि, किनकि ऊ खालि साधनै साधनामा बसिरहेको हुन्छ। त्यो भएको भएर अधिकांश मान्छेहरू डराउँछै पनि उग्र हुन्छ भनेर अघोर चाहिँ।
हो, अनि अघोरीहरूसँग तन्त्रको पनि फेरि ज्ञान हुन्छ भन्ने पनि हुन्छ।
हो, उनीहरू खालि मसानमा बस्नुको कारणै त्यो हो कि ऊ साधनाकै लागि बस्ने हो। खास त्यो के अरे त्यो जति पनि भन्छ हाम्रो समाजमा छ, मासु खानुको लागि बसेको, घाटमा बस्छ, शमशानमा बस्ने, तर त्यो होइन। त्यो शमशान यस्तो चिज हो कि त्यो चाहिँ जिरो हुन्छ, त्यहाँ चाहिँ शून्य हो, शून्यबाटै सुरु हुन्छ जे जे चिज पनि।
शून्य।
अनि त्यस पछाडिबाट माथि उठ्नुको लागि त जिरो भएको ठाउँमै जानुपर्छ। अनि त्यो भएको चाहिँ मसानमा रमाउनुको कारण चाहिँ एक चाहिँ त्यो शिवभक्त भएर दक्षिणमुख, एक चाहिँ अघोरी शिवजी पनि स्वयं उहाँ पनि मसानमै रमाउनु भएको भस्म घसेर, त्यो भएको भएर अघोरीहरू उहाँको उसमा चाहिँ फलो गर्छ क्या,
भगवान् शिवकै भक्त।
भक्त, र उहाँले जे जे गर्नुभएको थियो त्यो त्यो नै गर्छ। र कसैलाई समाजमा बस्ने व्यक्तिहरूलाई दुःख कष्ट पर्दाखेरि उहाँले फेरि त्यो कष्टबाट मुक्त पनि गराइदिन्छ।
जस्तो मानिसहरू त अब काम नभएर बसेको या थाहा नपाएर बसेको या यत्तिकै रमाइलोको लागि बसेको भनेर मैले कतिपय मुखबाट सुनेको छु। यो सामान्य प्रक्रिया हो र बाबा?
यो यस्तो छ, जस्तो के अरे मनमुखी अघोरी हुनु, कालो लुगा लगाएर हिँड्नु उनीहरूको लागि त्यो सामान्य कुरा हो। तर गुरु परम्पराबाट आएर गुरु दीक्षित भएर गुरुले दीक्षा दिएर अनि त्यो परम्परामा चल्नु त धेरै गाह्रो छ। यो धेरै गाह्रो।
धेरै गाह्रो छ है, जस्तो नेपालको इतिहासमा डाक्टर रामनाथ योगीले महेन्द्र राजमार्ग बनाएको, त्रिभुवन युनिभर्सिटीको लागि केही राजालाई प्रेरणा दिएको, यी सारा कुराहरू सुनेको छु। हजुरकै मुखबाट सुन्नु न, के रहेछ
ए हो, यो चाहिँ जस्तो अब के अरे उहाँ नेपालमा आइसक्नु भएपछि त्यो समय 2010 सालमा आउनुभएछ उहाँ।
कति सालमा आउनुभयो? हजुर
उहाँ आइसकेपछि उहाँले नेपालको धेरै जिल्लाहरू घुम्नु भएको छ। त्यो घुम्दाखेरि कहीँ पनि त्यो माथिल्लो लेभलको पढ्ने स्कुल भनौँ अथवा कलेज भनौँ होइन, त्यो नभएपछि उहाँलाई चाहिँ, उहाँ त पिएचडी गरेर आउनुभएको मान्छे भनेपछि नेपाल यत्रो ठाउँमा, नेपाल जस्तो देशमा चाहिँ कलेजै रहन्छ भनेपछि एउटा कलेज चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ उहाँले चाहिँ उहाँको मनमा आएपछि अनि उहाँले चाहिँ 25 दिनको हो कि 30 दिनको उहाँ चाहिँ अनसन बस्नुभयो भने।
हजुर। ए हजुर।
अनसन बसिसकेपछि अनि त्यहाँबाट अनि एडिसीहरूले चाहिँ खबर पुऱ्याएछ दरबारमा, एउटा अघोरी जोगी चाहिँ यसो यसो गरेर खुल्ला मञ्चमा चाहिँ यसरी ऊ बसिरहेछ, अनसन बसिरहेछ भने चाहिँ के को लागि बसेछ त्यो जोगी भन्नुभएछ अरे महेन्द्र सरकारले। अनि उहाँलाई अनसन तोडाउनुको लागि आउनुभयो अरे। अनि अरूले भन्दाखेरि मान्नु भएन, नमानिसकेपछि अनि स्वयं सरकारै जानुभयो अरे उहाँ। गइसक्नु भएपछि चाहिँ अनि उहाँले सोध्नु भएछ, इच्छा चाहिँ के हो त जोगीको अब अघोरीको भन्दाखेरि चाहिँ उहाँको इच्छा चाहिँ यस्तो यस्तो छ मेरो इच्छा चाहिँ। अनि त्यो त सम्भव छैन, कसरी गर्ने त भन्दाखेरि चाहिँ म चाहिँ चिठी लेखिदिन्छु, यो चिठी तपाईँले लगेर जानुहोस्, अनि तपाईँलाई चाहिँ सम्बन्धन पत्र दिन्छ, त्यो पत्रले चाहिँ अनि तपाईँले यहाँ कलेज खोल्न सकिन्छ भन्ने कुरा चाहिँ भयो भने
त्यस्तो त्यस्तो कल्याणकारी काम पनि गर्नुभएको थियो।
हो। हो, त्यो अघोरी त्यो समाज जुन अहिले हाम्रो यो भ्रम फैलिरहेछ, जति पनि कालो लुगा लगाउने मान्छे त्यो मान्छे देखेपछि चाहिँ यो चाहिँ भाग्ने होइन, अघोरीहरू चाहिँ मान्छेकै मासु खान्छ अनि घाटमा बस्छ भन्ने खालको त्यो कुरा हो, त्यो चाहिँ भ्रम भयो कि। किनभने यदि त्यो घाटमा बसेर मसानमा बसेर मान्छेको मुर्दाको मासु खाएर बस्ने हो भनेदेखि त रामनाथ बाबाले त समाजको लागि त्यो शिक्षा दिनुपर्छ भनेर त्यो कलेज खोल्नुको लागि प्रेरणा त दिनुहुन्न थियो होला होइन। जस्तो अब आयो कुरा पूर्व पश्चिम राजमार्ग खोल्नुको लागि त्यो पनि उहाँको then हो। जस्तो अब त्यहाँनिर के अरे पहिला पशुपतिमा
उहाँले नै भारत सरकारसँग कुरा गरेको
हो, उहाँले फेरि उहाँले पनि फेरि फेरि चिठी लेखेर चिठी पठाइदिएपछि अनि उहाँ भारत सरकारद्वारा चाहिँ अनि त्यो बनाइदिएको, त्यो बाटो खुलाइदिएको पूर्व पश्चिम राजमार्ग। त्यो सँगसँगै उहाँले होमियोप्याथिक, उहाँ त पिएचडी गरेर आउनुभएको, त्यही भस्मेश्वर आश्रमबाटै उहाँले उपचार गर्नुहुन्थ्यो अरे पहिला,
त्यही आश्रमबाट।
त्यही आश्रमबाटै। त्यस पछाडि माथि सतलमा पुऱ्याएछ, सतलबाट फेरि वज्रघर पुग्यो।
ए हजुर।
वज्रघर पुगेपछि उहाँले नेपाल पनि छोड्नुभयो र उहाँले शरीर पनि छोड्नुभयो। त्यस पछाडि अहिले चाहिँ नेपाल सरकारले नै पनि हरिहर भवनमा चाहिँ पशुपति होमियोप्याथिक भनेर छ, त्यहाँ निःशुल्क दिन्छ अहिले पनि औषधि
ए सबै प्रकारको औषधि पाइन्छ।
पाइन्छ त्यहाँ।
ए त्यो बाबाकै then हो।
त्यो बाबाकै then हो, त्यो आश्रम भस्मेश्वर आश्रमबाटै हो। भनेपछि लेखापढी गर्नुको लागि शिक्षा नभइकन मान्छेमा केही उन्नति हुँदैन, उन्नति गर्न सकिँदैन भन्ने पनि ज्ञान भएरै होला उहाँले कलेज खोलाउनु भयो। भनेपछि शिक्षा मात्रै भएर हुँदैन, मान्छे त रोगी पनि हुन्छ, भनेपछि उपचार गराउनुपर्छ भनेर उहाँले उपचार त्यहीँबाट पनि गराउनु भयो। भनेपछि जनतालाई धेरै दुःख रहेछ भनेपछि बाटो पनि चाहिँदो रहेछ भन्ने उहाँको, भनेपछि अघोरीले कहाँ नराम्रो गर्यो कि मेन कुरा चाहिँ होइन,
तर बुझाइ गलत भयो।
हो। हाम्रो समाजमा एक चाहिँ उहाँहरूले यसको विषयमा चाहिँ बोल्नै चाहनुहुन्न थियो, उहाँहरूले खालि राम्रो काम मात्रै गरिदिनुहुन्थ्यो, समाजभन्दा बाहिर बसेर पनि समाजलाई चाहिँ सुधार्ने काम गर्नुहुन्थ्यो। जस्तो अब अहिले चाहिँ जति पनि साधु सन्तहरू हुन्छन्, महात्माहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब भन्दा अलिकति उहाँहरूको विरोध बोले जस्तो अब कुलतमा फसेको हो कि जस्तो चाहिँ मलाई लाग्छ कि।
गाँजा खाने, भाङ धतुरो खाने, जहाँ पाए त्यहीँ लडिदिने,
हो हो हो, त्यो चाहिँ अलिकति कुलत हो कि जस्तो चाहिँ मलाई लाग्छ। अब त्यसमा सबै नपर्ला, तर अब हामीले हो जस्तो अनुशासनभित्र बसेर जस्तो त्यो गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो।
अनुशासनहीन, होइन, समाजको कल्याण पनि हुन्थ्यो।
समाजले हेर्ने दृष्टिकोण त्यो भएको र फरक भएको हो जस्तो चाहिँ मलाई लाग्छ।
अब यहाँको एकदमै धेरै बाबाहरूसँग, सन्तसँग भेटघाट भयो, अनि आफूलाई के सम्झिनुहुन्छ अहिले?
त्यो भेटघाट सँगसँगै अहिले चाहिँ म सम्झिन्छु म यो बन्ने लायककै रहेछु र म त्यो ठाउँमा पुगेछु भन्ने चाहिँ म सम्झिन्छु अहिले चाहिँ।
हजुर हजुर। तपाईँ त अब ठ्याक्कै घाटमै बस्नुहुन्छ, धेरै पछि लासहरू आइरहेका हुन्छन्, मान्छेहरू रोइरहेका हुन्छन्। र जन्म मृत्युको चाहिँ के यहाँको आफ्नो धारणा चाहिँ के छ, के रहेछ यो जन्म मृत्यु?
त्यो चाहिँ यस्तो छ, मेरो अनुभव भनौँ अथवा मैले बुझेकोसम्म चाहिँ जस्तो मानव भएर जन्मिन्छ यो चाहिँ कुनै राम्रो कर्म गर भनेर भगवान्ले चाहिँ हामीलाई पठाइदिएको हुन्छ क्या। अनि हामी त्यो राम्रो कर्म गर्नतिर लाग्नु बिर्सेर हामी लोभ लालच पापतिर फस्छौँ। अनि त्यो होडबाजीमा जाँदा जाँदै हामीले चाहिँ यो के अरे आफ्नो कर्म गर्नुको लागि पठाएको चाहिँ त्यो कर्म चाहिँ बिर्सिन्छौँ। अनि त्यस पछाडि हामी मर्ने दिन आइपुग्छ। जब त्यो मर्ने बेला हुन्छ नि तब मैले यो गर्नु पाइनँ, त्यो गर्नु पाइनँ, बरु मैले बेलामै अलिकति मैले देवी देवताहरूको भगवान्को शरणमा परिदिएको भए राम्रो समाजको लागि राम्रो केही कामहरू गरिदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ उनीहरूलाई त्यो चाहिँ हुन्छ चाहिँ मलाई लाग्छ।
जस्तो गुरु दीक्षा बिना चाहिँ यो सम्प्रदायमा आउन मिल्दैन होइन?
हाम्रो यो सम्प्रदायमा मात्रै नभएर कुनै पनि सम्प्रदायमा जाँदाखेरि गुरु शिष्यको परम्परा हुन्छ,
गुरु चाहिँ चाहिन्छै चाहिन्छ।
चाहिन्छ। जस्तो हामी समाजमा बस्दा पनि हाम्रो पहिलो गुरु चाहिँ आमा बाउ भनेर हामीले चिनाइन्छ भनेदेखि दोस्रो गुरु भनेको स्कुलमा पढाउने गुरुहरू, होइन, ज्ञान दिनेहरूलाई उहाँहरूलाई जसले पनि राम्रो ज्ञानहरू दिएको छ त्यसलाई त गुरु नै मान्छौँ हामी।
हजुर,
भनेपछि गुरु बिनाको त कहीँ पनि केही पनि रहन्छ भन्ने त यसरी बुझिन्छ नि त,
गुरु बिना चाहिँ।
सम्भव छैन।
अनि अघोरीहरू जन्म मृत्युको चक्रबाटै आउट हुने हो तपाईँहरू अब?
हामी खास हाम्रो गर्ने नै त्यसकै लागि हो, नभए हामी चाहनै त्यही हो नआउने।
त्यही हो चाहने, फेरि अब शरीरका रूपमा नआउने।
हामीलाई के अरे यो भौतिक शरीर त हामी 84 योनिबाट हामी निस्किसकेपछि बल्ल बल्ल मान्छे भएको छौँ, मानव भएर जन्म दिएको छ। यो बेलामा चाहिँ मानवले जे पनि गर्न सक्छौँ। अहिले हामीले अब जस्तो अब अहिले विदेशतिरै हेर्ने हो भनेदेखि विश्वमा तहल्का मचाइदिइरहेछ होइन, त्यही मान्छेले बनाइदिएको, मान्छे नै ध्वस्त बनाइदिइरहेछ होइन।
हो हो
संसारै नरहने बनाउने क्षमता कसले बनायो भने त्यही मान्छेले बनायो।
हो,
तर त्यो नराम्रो काममा बनाउने सक्ने मान्छेले राम्रो कामको लागि पनि बनाउन सक्ने रहेछ नि त होइन।
सक्छ।
भनेपछि अघोर चाहिँ त्यो हो, अघोरीहरू चाहिँ त्यो हो कि राम्रो कामको लागि चाहिँ हामी चाहिँ के गरेर देखाउँछौँ भनेर समाजभन्दा बाहिर बसेर ऊ आफ्नो यो मृत्युलोकमा चाहिँ फेरि पनि आउनु नपरोस् भनेर ऊ चाहिँ मुक्तको लागि यो त्यही साधनामै लागिरहन्छ उहाँ।
अनि त्यागीनाथ बाबासँग त हजुरको लामो फेरि सम्बन्ध पनि रह्यो। त्यो एउटा घटना छ नि हजुरकोले चतरामा सुनाउनु भएको, त्यो अलिकति सुनाउनु न।
त्यो चाहिँ जस्तो के अरे म गाडी लिएर गएँ, धरान बस्यो, धरान पछाडि हामी चतरा गयौँ। चतरा गइसकेपछि मेरो गाडी जाँदैन थियो, बराह क्षेत्र जाउँ
हजुरको आफ्नै गाडी थियो?
हो।
ए हजुर।
अनि मेरो गाडी चाहिँ टु विलर भएको हुनाले त्यहाँ जाँदैन थियो। अनि
त्यहाँ त पहिला त हिलो थियो है?
हिलो थियो। अनि त्यहाँको त्यो लोकल जिप जान्थ्यो।
ए हजुर।
अनि लोकल जिप हामीले चाहिँ भाडामा लियौँ।
चतराबाट बराह क्षेत्रसम्म।
हजुर।
हजुर हजुर।
अनि त्यहाँसम्म लिनु भाडामा लिइसकेपछि हामी सामान मेरो गाडीबाट त्यसमा लग्यौँ, त्यसबाट गयौँ। त्यहाँबाट फर्किने समयमा चाहिँ 1 बजे गाडी छुट्ने रहेछ त्यहाँको।
जहिले पनि?
जहिले पनि दिउँसोको 1 बजेबाट गाडी नै रहन्छ।
ए हजुर।
मलाई त थाहा थिएन, म पनि पहिलोचोटि गएको थिएँ बराह क्षेत्र चाहिँ। अनि त्यस प्रसङ्गमा अब हामी चाहिँ अब उहाँको सेवक भएको हुनाले अलिकति ललायत कहाँ थियौँ भन्दाखेरि उहाँको मन्त्र लिनु पाए हुन्थ्यो भन्ने खालको एउटा त्यो चाहिँ भैरवको मन्त्र थियो। त्यो एकदम सटिक अनि एकदम पावरफुल छ कि त्यो चाहिँ। जस्तो कसैको काम भइरहेको छैन, भएको काम पनि जान्छ, उसको कतै पनि केही पनि भइरहेको छैन भनेदेखि विकल्पको रूपमा चाहिँ हामी त्यो मन्त्र प्रयोग गर्छौँ।
समाजको हेतुका लागि, कोही व्यक्तिको राम्रो होस् भन्नका लागि।
हो हो हो, त्यसको लागि।
हजुर।
अनि त्यो मन्त्र लिनलाई म पनि ललायत भएँ क्या, त्यो मध्येमा म पनि परेछु एउटा।
तपाईँ लिनुपर्छ भन्नेमा पहिलादेखि हुनुहुन्थ्यो?
त्यो लगभग 2-3 वर्ष अगाडिदेखिबाट म त्यो उहाँले गरेको त्यो क्रिया भन्छ हाम्रो, त्यो खास हामीले नर्मली भाषामा हाम्रो बुझ्ने नेपाली भाषामा भन्दा चाहिँ त्यो चाहिँ हवन भन्छ।
ए हजुर।
अनि हामी अघोरीहरूले चाहिँ हाम्रो चाहिँ त्यो क्रिया भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ 11 बजे राति पछाडि नै हामी गर्छौँ।
राति 11 बजे। ए हजुर।
अनि त्यो चाहिँ मलाई पनि त्यो सबैको हितमा भएको हुनाले त्यो चाहिँ मलाई पनि सिक्न खुब इच्छुक थिएँ क्या।
इन्ट्रेस्ट थियो।
अनि त्यही सिलसिलामा 2-3 वर्षदेखिबाट त्यो भएको हुनाले अनि ठ्याक्क त्यहाँ पुगेपछि उहाँले भन्नुभयो अब 1 बजे गाडी छुट्ने 12:45 भएको थियो।
उहाँलाई थाहा थियो तपाईँको 1 बजी गाडी छुट्दैछ भनेर?
थाहा छ, मैले भनिरहेको थिएँ बाबु गाडी त यसरी छुट्नु लागेको छ, कति बजी जान्छ भनेर उहाँले सोध्नु पठाएको। अनि सोधेर फर्केर आइसकेपछि बाबु गाडी त 1 बजी जाने रहेछ गुरुजी भने। त त्यसो भए 1 बजे छुटेको गाडी जी गुरुजी भने। त्यस पछाडि मेरो झोला समातेर म निस्किन लागेको थिएँ। सुन बेटा भन्नुभयो। कहिए गुरुजी? अरे तुम बोल रहे थे ना वो मंत्र लेख्ने के लिए, मंत्र ले लो बेटा। अब लिने कि नलिने भयो। अनि जाऊ वो नीचे में मिलेगा कपी और लेख्ने के लिए पेन लेके आ जाऊ। गएँ, कुदेर गएँ, कुदेर गएँ, कुदेर आएँ, पेन र कपी लिएर आएँ, मन्त्र लेखेँ। मन्त्र लेखेर सिद्धिनु लागेको थियो, गाडी हर्न बजेर निक्लिहाल्यो। एकदम त्यो चाहिँ अब कस्तो त्यो अब त्यो रमाइलो पनि भयो एक हिसाबको मलाई के अरे बाबाले परीक्षा ल्याए जस्तो पनि लाग्यो कि मलाई।
तपाईँलाई त त्यस्तो परीक्षा त धेरै लिनुभयो होला है?
त्यस्तो त धेरै छ।
जसो हजुरले खुट्टा मिच्दै गर्दा मिच्न सक्दैनस् भने घर जाऊ भनेर हजुर हिँड्नुभएको।
त्यो भन्दा पनि होइन, त्यो आश्रम सेवा गर्ने कि नगर्ने भन्ने कुरा आयो। अनि मैले भने, अनि उहाँ अलि रिसा पनि बढी रिसा हो, रिसाएर भन्नुभयो। अनि मैले भने यसरी धम्काएर थर्काएर हो भने म गर्दिनँ भने। अनि उहाँले भन्नुभयो कि क्यों नहीं करेगा तू, नहीं ऐसे धमकाने से नहीं करता हूँ मैं, क्यों नहीं करेगा तू, मुझसे नहीं डर रहता, तुमको डर नहीं लगता है मुझसे? नहीं, क्यों नहीं डरता है तू? अरे बाबा ऐसा सिद्ध महापुरुष त हम बहुत देखे हैं गुरुजी भन्दै मैले सिधै। अनि त्यस पछाडि उहाँले भन्नुभयो, उहाँ त हिन्दी नै बोल्नुहुने, अनि हिन्दीमै भन्नुभयो उहाँले, तब तू कैसे करेगा सेवा, सेवा त अंदर दिल से भाव से होता है, सेवा करने को मन तो भाव से करते हैं, दिल से अंदर से अंदर दिल से आता तो तब भाव होता है, तब सेवा करते हैं। ऐसे धमकाने से और पैसा दिखाने से सेवा नहीं होते, हम सेवा नहीं करता हूँ मैं तो भनेर म त्यसरी निक्लिएको पनि छु कि उहाँसँग। धेरैचोटि उहाँसँग यस्तो पनि भएको छ, धेरैचोटि म उहाँलाई चाबी छोडिदिएर म निक्लेको छु उहाँ आश्रमबाट।
अनि तपाईँलाई कहिलेकाहीँ भाडा पनि दिनुहुन्थ्यो?
उहाँसँग त्यो बाहिर निस्किएपछि उहाँले गाडी भाडा चाहिँ दिनुहुन्थ्यो, तर अब जहाँसुकै पुगोस्, तर उहाँले 10,000 थियो उहाँको रेट। जस्तो अब के अरे जनकपुर गए पनि 10,000, धरान जाँदा पनि 10,000, उहाँको रेट चाहिँ एउटै हुन्थ्यो।
तपाईँ त जस्तो गुरु सेवा गर्न नसकेर पशुपतिमा फुल किन्दा पनि अल्मलिएको त्यो सुनाउनु न कस्तो थियो त्यो अलिकति मैले सुनेको थिएँ अस्ति नै तपाईँसँग।
होइन, त्यो चाहिँ यस्तो थियो, त्यही आश्रमकै सिलसिलामै कुरा हुन्थ्यो। अनि फेरि पनि एकताल त्यस्तै भयो, उहाँले तालचा नै फेर्न लाउनु भयो। तालचा उहाँ अलिकति खिचिक्क उहाँलाई कसैले कुरा लगाइदियो भने उहाँले तालचा फेर्न लाउनुहुन्थ्यो। अब सेवा त मैले धेरैचोटि उहाँसँग तालचा पनि मैले साँचो पनि मैले फिर्ता गरिदिएँ, गइनँ पनि। तर 1-2 महिना पछाडि फेरि काठमाडौँ आएपछि चाहिँ अनि फेरि उहाँले फोन गरेर बोलाइ लाउनुहुन्थ्यो। एकचोटि यसो म भन्नुभएको थियो कि नयाँ नम्बरबाट फोन आयो, म त गेस्ट हाउस गर्ने मान्छे, मेरो कोही कस्टमरले फोन गरे होला भने अब होटेलमा लिन जानुपर्छ भनेर मैले फोन उठाएँ। बाबा बोल्ने भन्नुभएको छ भन्यो। को बाबा भने, अरे बेटा सुन्नु रे बेटा। जी गुरुजी। अरे बेटा तुम्हारा दर्शन करने को जी कर रहे बेटा, आ जाओ दर्शन दे दो मेरे को भने कि उहाँले। अनि मैले भने अरे गुरुजी आप तो ऐसा उल्टा बात कर रहे हैं गुरुजी, आप तो उल्टा बोल रहे हैं।
ओहो।
अरे थोड़ी चेले लोग गुरु को दर्शन देते हैं, चेले आके गुरु को दर्शन लेते हैं गुरुजी भने। अनि त्यहाँबाट उहाँले भन्नुभयो म फल्ना होटेलमा बसेको छु, आइज भन्नुभयो। हुन्छ गुरुजी भने गएँ। तर त्यो बेलामा हाम्रो फेरि त्यही चाबीको विषयमै डिस्कस परेर म बोलचाल बन्द भएर बसेको थिएँ। अनि पछि उहाँ बस्नु भएको होटेलमा पुग्यो। पुगिसकेपछि उहाँसँग जो थियो त्यो मान्छेलाई निकाल्नु भयो, पठाइदिनु भयो। पठाइसकेपछि दुईजना मात्रै बस्यौँ। अनि बसिसकेपछि अनि दुईजनाको भलाकुसारी भयो फेरि। अनि भन्नुभयो मेरो अगाडि पछाडि कोही छैन, तँ नै होस्। अन्त त्यो भयो, अब ठिक छ, यो जे भयो भयो, अब छोडिदियो अगाडिको कुराहरू, अब म तँलाई यसरी चाबी यताउति गर्दिनँ, अब यो राख भनेर उहाँले फेरि पछि चाहिँ गर्नुभयो क्या। अनि त्यस पछाडि चाहिँ उहाँले तालचा फेर्न लाउनु भएन। जबसम्म उहाँ पछि मैले लिएर आएँ, धरानबाट लिएर आउँदाखेरिसम्म पनि त्यही चाबी नै थियो मसँग।
अनि जस्तो दिउँसो अब फुर्सद हुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो? कहिलेकाहीँ दराज खोल्न लाउने, सामान हेर भन्ने यस्तो पनि सुनाउनु भएको थियो नि,
त्यो चाहिँ यस्तो थियो, जस्तो खाना खाइसकेपछि एकछिन सुत्नुहुन्थ्यो, अनि एकछिन आराम गर्ने, एकछिन आराम गरिसकेपछि फेरि एकछिन पछाडि उठिसकेपछि अनि केही काम भएन भने चाहिँ उहाँ त्यो काम बढी लगाउनुहुन्थ्यो। फुर्सदिलो मान्छेलाई सोच्ने मौका चाहिँ नदिएको हो जस्तो चाहिँ मलाई अहिले चाहिँ मलाई चाहिँ त्यो आश्रम सम्हाल्ने पर्ने मान्छे चाहिँ यस्तो हुनुपर्छ भन्नुको लागि चाहिँ मलाई त्यो बनाएको थियो जस्तो चाहिँ मलाई लाग्छ अहिले चाहिँ।
त्यो तपाईँलाई ज्ञान दिएको थियो होला।
हो, किनभने उहाँले रातभरि पनि सुत्नु दिनु भएको छैन मलाई।
के रातभरि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ त्यसो भने?
उहाँको सेवामै बस्थेँ, खालि त्यो मुक्का मार्ने भन्थ्यो, ए मुड्कीले उसलाई त्यो के अरे उहाँलाई चाहिँ त्यो दुइटै खुट्टामा मुड्कीले हानिराख्नु पर्थ्यो।
कति रात चाहिँ त्यसरी गरिरहनु भएको छ?
त्यो त अब जहिले पनि सेवा गर्दाखेरि सधैँ गर्नु पर्थ्यो, तर एक रात चाहिँ मैले झिमिकै नगरिकन उज्यालो बनाएको छु छर्लङ्गै।
आफूलाई यो अब पार नलाग्ने रहेछ अब भन्ने त लागेन तपाईँलाई?
होइन, मनमा त लाग्थ्यो। म मनमा चाहिँ के सोध्थेँ भने यस्तो महापुरुष भन्ने मान्छेहरू यस्तो पनि हुन्छ, मान्छेको शरीर त सबैको हो, दया छैन, माया छैन, होइन।
दया छैन।
अब कैयौँ दिन त हामी भोक भोकै हिँडेछौँ, जस्तो अब के अरे 24 घन्टामा एकचोटि खाएको छौँ।
यो त आर्मीको ट्रेनिङ भन्दा एकदमै खतरा हुने रहेछ,
एकदम कडा हो उहाँकोमा। त्यो भएर उहाँको त्यो जति पनि चेलाहरू छु भनेर छ भनेर भन्नेहरू मलाई विश्वास नलाग्नु कारण त्यो, किनभने उहाँसँग टिक्नु गाह्रो थियो क्या।
टिक्नै नसक्ने,
हो, अब त्यो उहाँले चाह्यो भनेदेखि रातभरि पनि सुत्नु दिनुहुन्न, अब 24 घन्टामा एकचोटि खाना खान दिनुहुन्छ। अनि त्यो त
हिँड्छु भन्यो भने जा भनिहाल्ने,
अनि त्यो टिक्नु सकेन भने त हिँड्छु भन्ने होइन, तुरुन्तै निक्लेर जा भनेर उहाँले तुरुन्तै निकालिदिनुहुन्छ।
रिसा हुनुहुन्थ्यो।
एकदमै त्यो झनै त्यो आगोको कोइला जस्तै हो कि उहाँ चाहिँ, अग्राको त्यो कोइला चाहिँ एकदम ढिलोसम्म बस्छ आगो भन्छ नि, हो त्यस्तै उहाँ चाहिँ।
हो। अब धेरै गुरुहरूको प्रसङ्ग त हामीले यहाँ गरियो बाबा। अनि कोही मानिसहरू तपाईँसँग जस्तो भूत प्रेत लाग्यो भनेर आएका छन्, कोही मान्छेहरू आउँछन् घाटमा,
धेरै आउँछ त्यस्तोहरू पनि।
के भन्नुहुन्छ तपाईँले? अनि के सल्लाह दिने, मन्त्रहरू दिने?
त्यस्तो म मन्त्र चाहिँ उहाँहरूलाई दिन्न, तर मन्त्रद्वारा उहाँहरूलाई के भएको छ त्यो कुरालाई पत्ता लगाएर त्यो कुरालाई चाहिँ ठिक पारिदिने काम चाहिँ गरिदिन्छु म।
कसैले भूत प्रेतले घेरेको, बेताल पिशाच आदिले घेरेको हुन्छ कि कस्तो के हुन्छ उनीहरूमा? खास तपाईँले के पाउनु भएको छ आफ्नो अनुभवमा?
यस्तो छ, कतिपय चाहिँ उहाँहरूको त्यो पुर्खाको जस्तो अब हाम्रो अहिले चाहिँ हाम्रो वीरहरू हुन्छ, जस्तो मसानहरू, जस्तो अब अधिकांश पहिलाको मान्छेहरूले त त्यस्तोहरूलाई त पालेको छ नि त।
वीरहरू हुन्छ? पालेको छ,
जस्तो अब मान्नुहोस् अब अहिले के अरे बोन धर्मै भनौँ, बोन धर्मको बाजे बराजुहरूको पनि पालाको देउताहरू चाहिँ फेरि पलातीहरूलाई आएर पनि उहाँहरूले त्यो गरेको छ क्या।
एट्याक गरेको छ।
हो, त्यो चाहिँ अब त्यो राम्रो मान्छे सही मान्छेले भेटाइदियो भने त्यो उद्धार गरिदिन्छ र त्यो के अरे त्यसले राम्रो काम गर्नु पायो, त्यो मान्छे पनि राम्रो हुन्छ। अब त्यस्तै मान्छेहरूले भेटाइदियो भनेदेखि उसको त्यो आउने शक्तिलाई बन्द गरिदिन्छ, झन् झन् दबाइदिन्छ। अनि दबाइदिएपछि उसलाई त्यो अब प्रेतको काम हुन्छ त्यहाँबाट चाहिँ, अनि खालि दुःखै मात्रै दिएपछि त्यो देवी देउता भएन।
ए ए
अनि त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। अब कतिपय चाहिँ अब के अरे जुन देवी देवताहरू खेलाउने अथवा त्यो मसानहरू भनौँ अथवा वीरहरू होइन, त्यस्तोहरू चलाउनेहरूको चाहिँ त्यो नसिकाइकन कुनै कुनै चाहिँ त्यो त्यतिकै छोडिदिएर गएको हुन्छ। अचानक उहाँको जसले गरिरहेको थियो, जसले त्यो प्रेतहरू जगाउने अथवा त्यो वीर खेलाउने हुन्छ, उहाँहरू अचानक मृत्यु भयो भने अब त्यो त बेवारिसी जस्तो हुन्छ क्या। अनि त्यसले चाहिँ आउने पुस्ताहरूलाई चाहिँ त्यसले चाहिँ दुःख दिइरहन्छ। जस्तो बाउलाई दियो, अनि बाउ पनि त्यस्तै त्यस्तै हुँदा हुँदै झारफुक गर्दा गर्दा अब त्यसलाई चाहिँ राम्रोसँग निको पारिदिया हुँदैन, अनि त्यतिकै त्यतिकै जान्छ। अनि छोराको पालो हुन्छ, अनि फेरि नातिलाई समाउँछ, त्यसले चाहिँ पुस्तालाई नै पिर्छ,
ए पुस्तौँ पुस्ता, त्यसले वंशनाश पनि गर्छ।
पुस्ता पुस्तालाई हो। त्यही भएर म चाहिँ विशेष चाहिँ त्यो भएर म मसान यो वीरहरू यिनीहरूलाई म चलाउँदिनँ भन्नु कारण चाहिँ म त्यो पनि छु।
ए यिनीहरू अलि अप्ठ्यारो हो
हो, यसले आफूलाई पनि छोड्दैन,
तपाईँहरूलाई पनि, त्यसले
छोड्दैन, उसले त त्यो योनिमा लाने हो। जस्तो हामी यो जन्म मृत्युको कुरा निक्लिरहेछ भनेदेखि हामी पुनर्जन्म हुनुको लागि हामी चाहिरहेको छैनौँ भनेदेखि फेरि उसँग रिलेटिभ भएपछि त उसले त फेरि लान्छ हामीलाई पनि प्रेत योनिमा त लान्छ।
प्रेत योनिमा फेरि लान्छ, फेरि जन्म मृत्युको चक्रमा फेरि आइरहनु पऱ्यो, घुमिरहनु पऱ्यो।
हो, फेरि आइहाल्यो। हो, त्यो भएको भएर अनि त्यो बुझ्ने अघोरीहरू, बुझ्ने तान्त्रिकहरूले चाहिँ उनीहरूसँग त्यो वीरहरूसँग भयो, जस्तो मसानहरूसँग चाहिँ त्यो सम्बन्धै राख्दैन।
यो 1.5 फुटिया भूत प्रेत भन्छन्, यो चाहिँ खास यसले राम्रो गतिमा लाँदैन, यो प्र्याक्टिस गर्ने मान्छेलाई राम्रो गतिमा लाँदै लाँदैन,
हो, लाँदैन, लाँदैन। कि चाहिँ यसलाई अब के अरे यतिसम्मको लागि भनेर उसलाई चाहिँ त्यो समय अवधिभरि राखेर अनि फेरि उसलाई चाहिँ फेरि विसर्जन गर्नु सक्नु पर्यो, या त विसर्जन गरिदिन सक्नु पर्यो या त उहाँलाई मुक्ति गरिदिनु पर्यो।
सर्ट आउट गरिदिनु पऱ्यो।
हो,
ए त्यस्तो खालको यसको क्रिया हुन्छ।
हुन्छ, त्यो चाहिँ हुन्छ। फेरि
हजुर त लामो समयसम्म अब घाटमै बिताउनुहुन्छ, कति घन्टा बस्नुहुन्छ घाटमा?
लगभग मेरो चल्छ त्यही 17-18 घन्टा जस्तो।
17-18 घन्टा घाटमै बस्नुहुन्छ। अनि त्यहाँ आत्माहरू घुम्दैन घाटमा?
त्यस्तो खासै त्यस्तो आत्मा घुमेको भन्ने त ऊ छैन होइन। त्यो मैले अघि भने जस्तै त्यो एकताल चाहिँ मलाई त्यो बिचमा चाहिँ मलाई यो धेरै वर्षसम्म त्यहाँ बसिसकेपछि सेवा गरिसकेपछि त्यो एकताल बिचमा चाहिँ मलाई त्यसरी त्यो रातिको समयमा त्यो आवाज त्यो त्यसरी बच्चा 15-16 वर्षको केटाहरू गफ गरेर त्यसरी हाम फाल्ने, त्यो अब त्यहाँ घिउको ढुवाङहरू लातीले हानेर गुडाएको अनि उफ्रिएको त्यो चाहिँ मैले अनुभव भएको छ। त्योभन्दा अरू चाहिँ छैन खास।
जस्तो पूर्वजन्म परजन्म भन्छन् बाबा, हजुर त अघोरी हुनुहुन्थ्यो होला है पूर्वजन्ममा, के लाग्छ आफूलाई? केही गुरुहरूले केही भन्नुभएको छ, त हाम्रै सम्प्रदायमा थिइस्, तैँले यही कर्म गर्नुपर्छ, त्यस्तो केही स्वप्नद्वारा केही ध्यान बस्दा?
त्यस्तो त्यो मलाई अहिले चाहिँ मलाई पनि लाग्छ त्यो के अरे म पूर्वजन्ममा चाहिँ मेरो कर्म बाँकी रहेछ र म यसरी मानव भएर आएको रहेछु फेरि पनि भन्ने चाहिँ।
हो।
तर एउटा कुरा चाहिँ के छ भने मानव चाहिँ सबैजना चाहिँ पूर्वजन्मको कर्मले नै आएको हुन्छ, मानव चोला चाहिँ लिएको हुन्छ। त्यो भएको भएर आफ्नो त्यो चाहिँ बिर्सेर बसिरहेको मात्रै हो। त्यस सँगसँगै मैले चाहिँ त्यो बिर्सेको कुरालाई सम्झिने मौका पाएको छु भन्ने सम्झिन्छु अहिले। जस्तो मलाई त्यो घटना छ, एक दिन म उहाँलाई नै मैले गाडी चलाएर हामी दुईजना मात्रै गइरहेको थियौँ, त्यो हामी हेटौँडा जाँदै थियौँ। हेटौँडा त्यो मकवानपुर जिल्ला छुनु लागेको बेलामा चाहिँ त्यहाँनिर पुगेपछि उहाँले एकचोटि मलाई भन्नुभएको थियो, उहाँ त खालि हिन्दी नै बोल्ने, म पनि हिन्दी चाहिँ राम्रै बोल्थेँ सानैबाट, अब काठमाडौँमै हुर्केरै होला पनि।
ए
अनि हिन्दीबाट हुनु सुनो बेटा भन्नु, जी गुरुजी बोलियो भने। त्यस पछाडि उहाँले भन्नु सम्झ्यो भने, जी गुरुजी बोलिएन, तँ भी पहिले जन्ममा तँ भी साधु था चाहिँ भन्नुभएको थियो। तर कुन सम्प्रदायमा थियो त्यो चाहिँ मैले सोधिनँ। अनि मैले सच में क्या गुरुजी भने त, हाँ इसीलिए तो तेरा और मेरा बात बनता है, देखा कितने लोग से मेरा बात बनता नहीं है, तुम्हारे सिवा किसी का बातै बनता नहीं है मेरा, तुम भी साधु था इसीलिए तेरा और मेरा साथ बात बनता है भन्नुहुन्थ्यो। त्यहाँबाट एकछिन चाहिँ म गाडी नै म हो र म त्यस्तो रहेछु पहिला नै भन्ने खालको चाहिँ मलाई पनि अलिकति म पनि झस्याङ्ग भएको थिएँ।
उहाँसँग त तपाईँ लामो समय हिँड्नुभयो होला है बिचबिचमा गाडीमा?
हो,
रामनाथ गुरुको पनि केही कुराहरू सुनाउनुहुन्थ्यो बाटोमा, केही त्यस्तो घटनाहरू
उहाँ चाहिँ त्यसको विषयमा चाहिँ उहाँ कुरै गर्नुहुन्न थियो।
गुरुको विषयमा केही बोल्दै नबोल्ने?
जस्तो सिद्धिको विषयमा पनि कुरा गऱ्यो भने अरे सिद्धि फिद्धि क्या होता है, कुछ नहीं बेटा, ये इसके पीछे लगना मत, यो कोही होता नहीं, कुछ होता नहीं भन्नुहुन्थ्यो उहाँले।
ए, सिद्धि सिद्धिका पछाडि नलाग, आफ्नो कर्म गर, ध्यान साधना गर, यसैले सबै कुरा तँलाई प्राप्ति हुन्छ, यही कुरा गर्नुहुन्थ्यो उहाँ।
हो, यस हो।
प्रायः अरू अरू बाहिरी रमाइलो कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
त्यस्तो उहाँको त्यो अरू बाहिरी कुरा पनि नगर्ने, अनि त्यो तन्त्रभित्रकै कुरा पनि त्यति साह्रो कुरै गर्नु खोज्नुहुन्न थियो
औषधिहरू कसरी बन्छ ओर्छ त्यो पनि केही भन्नुहुन्न थियो?
उहाँ। त्यो सबै कसैलाई पनि नभन्ने उहाँ चाहिँ। त्यो एउटा चाहिँ त्यो मैले अहिले पछि आएपछि मैले उ गरेँ, त्यो जति पनि चिजहरूमा चाहिँ त्यसमा चाहिँ त्यो गोप्य राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हुँदो रहेछ।
गुह्य कुराहरू।
हो, जस्तो अब त्यो तन्त्रमा पनि त्यो तन्त्र मन्त्र गर्ने ठाउँमा पनि त्यहाँनिर चाहिँ कतिपय कुराहरू छ, त्यहाँ त्यो लास्टमा चाहिँ त्यहाँ लेखेकै छ, त्यहाँ भनेकै छ कि जस्तो तपाईँको त्यो ताराको उसमा छ, त्यहाँ चाहिँ त्यो स्वयं शिवजीले चाहिँ मा तारालाई चाहिँ त्यो के अरे त्यो सुनाउनु भएको छ कि त्यो कथा।
ए,
त्यो कथामा चाहिँ अति गोप्य, अति गोप्य, अति गोप्य, गोप्यता छ, गोप्यताको एकदम यो चाहिँ ऊ छ भनेर त्यहाँ चाहिँ त्यो लास्टमा चाहिँ त्यो 3-4 चोटिसम्म चाहिँ त्यो गोप्य चाहिँ अनिवार्य छ भनेर चाहिँ त्यो भनिएको छ कि। अनि त्यो भएको हुनाले त्यो गोप्यता चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ मैले पनि अहिले चाहिँ महसुस गरेँ।
अघोरीहरू समाजका संरक्षक अथवा देश विकासमा ठुलो योगदान हुनसक्छ भन्ने यो हामीले कुराकानी गऱ्यौँ। गुरुहरूले पनि समाजको विकासका लागि धेरै कुरा गर्नुभएको छ। अघोरी त्यस्तो चिज होइन डराउनु पर्ने या समाजमा उनीहरूले चाहिँ मान्छेको मासु खाने, यो गलत किसिमका प्रचारबाजी भएका छन्। अन्तिममा हजुरले समाजका आम युवाहरूलाई जो अघोर हुन खोज्दै हुनुहुन्छ, जो अध्यात्ममा आउँदै हुनुहुन्छ, जो जन्म मृत्युको चक्रबाट आउट हुन खोज्दै हुनुहुन्छ, जसले आफूलाई मलाई चिन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यसको लागि सबैभन्दा पहिला चाहिँ सद्गुरु भेट्नु पर्यो पहिलो नम्बरमा।
पहिलो नम्बर
दोस्रो चाहिँ सत्सङ्ग पनि हुनुपर्छ।
सद्गुरु र सत्सङ्ग।
सत्सङ्ग, यो दुईटा चाहिँ अनिवार्य छ। यो दुईटा चाहिँ कस्तो हो भनेदेखि जस्तो हाम्रो समाजमा भन्ने एउटा प्रचलन छ, एउटा रथको दुई पाङ्ग्रा भने जस्तै सद्गुरु र सत्सङ्ग भने चाहिँ यो हाम्रो जीवनको एउटा दुईटा पाङ्ग्रा हुन् कि। यो चाहिँ सद्गुरु मात्रै भएर पनि हुँदैन र सत्सङ्ग मात्रै भएर पनि सद्गुरु भएन भने त्यसको काम हुँदैन। त्यो भएको भएर त्यो चाहिँ अनिवार्य छ। अनि त्यो सँगसँगै अघोरीसँग डराउनु पर्ने आवश्यक छैन। अघोरीले चाहिँ समाजभन्दा बाहिर बसेर पनि उसले चाहिँ देशको लागि र समाजमा बस्ने व्यक्तिको लागि जहिले पनि हित नै सोध्छ र हितकै लागि मात्रै काम गर्छ ऊ चाहिँ। त्यो यो खान्छ त्यो खान्छ भन्नुभन्दा पनि उसले कर्म के गर्छ भन्नेतिर चाहिँ लाग्नु पर्यो र उसको कर्म कस्तो छ भनेर त्यो चाहिँ बुझ्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि जस्तो अब कोही बन्नु चाहने बन्दैछ र बन्ने कोसिस गर्दैछ भनेदेखि सद्गुरु खोज्नुहोस् र सद्गुरुसँग चाहिँ दीक्षा लिएर मात्रै अघोरी बन्नु होला, किनभने त्यसमा पनि नियमहरू अनेक थरीको छ। गुरु बिनाको चाहिँ अघोरी बन्नेको पनि धेरै छ। त्यो भएको भएर उहाँहरूलाई सतर्कता पनि अपनाउन चाहन्छु।
यसले फेरि डिप्रेसन अथवा मानसिक तनाव अथवा आफूलाई नै सिद्ध्याउने काम पनि गर्छ होला नि, गलत खालको क्रिया प्रक्रियामा गइयो भने त।
त्यो त 100% हो नि। जस्तो कि अब तपाईँले त्यहाँ जति पनि अहिले युट्युबमा पाउने मन्त्रहरू छ, त्यो मन्त्रले त कुनै काम गर्दैन। नगर्ने बित्तिकै त त्यो किन भएन भन्ने मात्रै क्वेसन आउँछ नि त, होइन? त्यो युट्युबले त दिँदैन त्यसको जवाब, होइन?
हजुर।
यो मिलेन पनि भनेको छैन, त्यो मिलेन पनि भनेको छैन, तर त्यहाँ त खालि जादुको कुरा मात्रै गरिदिइरहेको छ। अनि त्यो भएको भएले त्यसको पछाडि नलाग्नुहोस् र सद्गुरुको पछाडि लाग्नुहोस्। सद्गुरु खोज्यो भने भेट्छ, खोज्दाखेरि देउतै भेटिन्छ भनेदेखि गुरु नभेट्ने कुरा हुँदैन। तर जो चेलाले चाहिँ गुरु खोज्दैछ भनेदेखि राम्रो गुरु पनि खोज्नुहोस्, चिन्नुहोस्।
यहाँ चाहिँ अब एउटा क्वेसन हजुरले यो अन्तिममा मैले बिट मार्न आँटेको थिएँ, फेरि एउटा क्वेसन मनमा आयो। गुरुले चेला खोज्ने कि चेलाले गुरु खोज्ने हो?
अब स्कुलमा त 100-150 जना स्टुडेन्टहरू हुन्छन्, तर त्यो एउटै मास्टरले पढाउँछ, होइन?
हजुर।
त्यो मध्येमा एकजना चाहिँ स्पेसल पढेर अथवा सधैँ त्यो एक क्लासदेखिबाट त्यो एक नम्बर एक नम्बर भएर आउँछन् नि, भनेपछि त्यो गुरुले खोजेको त होइन होला पक्कै पनि, होइन? चेलाले खोजेको मात्रै पनि होइन, त्यो दुइटैको मेहनत उत्तिकै छ।
पूर्वजन्मको कार्मिक कनेक्सन।
यो चाहिँ धर्म धार्मिक प्रेरित चाहिँ अलिकति यो चाहिँ हुन्छ, अलिकति त्यो पनि छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हुन्छ अलिकति, किनभने त्यो अघि मैले भने जस्तै पूर्व जन्मको त्यो अलिअलि अपुरो भएको हुनाले त्यो पुरा गराउनुको लागि चाहिँ अब कसले गराउँछ भन्ने खाले चाहिँ अब त्यो चाहिँ उसको जन्मिनुभन्दा अगाडि नै सबै कुरा त लेखिसकेका हुन्छ। अनि त्यो अनुसारको उसले त्यो निर्धारित समयको अनुसारै ऊ कुदिरहेको हुन्छ, त्यो समयमा भेटिहाल्छ त्यो।
बाबाको कुण्डलीमा पनि अघोरी नै हुने ग्रह गोचर होला नि त, त्यो भएर होला।
त्यो पनि हुनसक्छ, तर अब मैले अब अहिलेसम्म खास भन्नुपर्दा चाहिँ त्यो कुण्डलीहरू चाहिँ छैन मेरो।
ए हो, कुण्डली बिनाको मान्छे। महत्त्वपूर्ण अनुभव, महत्त्वपूर्ण समय, यस्ता सद्विचारहरू हामी सुन्न पाइरहौँ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सम्पूर्ण हजुरको युनिटलाई पनि र सम्पूर्ण भक्तजनहरूलाई पनि भन्छु, यही च्यानल मार्फत अघोरी चाहिँ त्यो होइन, अघोरीले समाजमा बस्ने व्यक्तिहरूलाई तर्साउने र डर देखाउने त्यस्तो कामहरू गर्दैन। सच्चा अघोरीले चाहिँ देश विकास र जनताहरूको लागि र समाजमा बस्ने व्यक्तिहरूलाई दुःख कष्टबाट मुक्त गराउने काम गर्छ। त्यो नै सच्चा अघोरी हुन्छ भन्दै यहाँले मलाई पनि केही समय केही शब्दहरू बोल्न दिनुभएकोमा धन्यवाद भन्दै ओम आदेश भनेर बिदा चाहन्छु। हस्, धन्यवाद।
आजको एपिसोडमा हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ। अर्को एपिसोडमा यस्तै विशिष्ट व्यक्तिसँग कुराकानी गर्नेछौँ। आजलाई यो पोडकास्टबाट बिदा हुन्छु। नमस्कार।